ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरूलाई हामीले विगत लामो समयदेखि प्रत्येक हप्ताको शनिबार इपिएस टपिक अनलाइन युबिटी इक्जामहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। यो हप्ताको सेट 34 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ र जुन इक्जामले अहिलेको म्यानुफ्याक्चर इक्जाम दिइरहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई एकदमै सहज हुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। यहाँहरूलाई के कतिको सहज बनाएको छ हाम्रो अनलाइन इक्जामले, त्यसको लागि यहाँहरूले कमेन्टमा गएर कमेन्ट पनि राख्न नछुटाउनुहोला भन्दै आजको सेट 34 को फिडब्याक यहाँहरू समक्ष राख्न चाहन्छु। सेट 34 को हाम्रो इक्कीतर्फका क्वेसनलाई हेर्छौँ। सुरुमा क्वेसन नम्बर इरेस इबानलाई हेरौँ। 1 देखि 2 मा थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन गसुल खुरु सिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर एउटा चित्र राखिदिएको छ, जुन चित्र अनुसार हाम्रो अप्सनहरूमा चाहिँ कसरी व्याख्या गरेको छ, चित्रलाई राम्रोसँग हेरेर त्यसको एन्सर चाहिँ यहाँहरूले पत्ता लगाउनु होला भन्न चाहे। क्वेसन नम्बर 1 मा हाम्रो चित्र चाहिँ के को हो यहाँहरूले हेर्नुहोला हैन। यसलाई चाहिँ अप्सनले कसरी व्याख्या गरेको छ। जस्तो अप्सन नम्बर 1 ले थुरक्थ इम्निदा भनेको छ। थुरेक्थ भनेको हाम्रो ट्र्याक्टर हो, जुन गह्रौँको सामानहरूलाई सार्नको लागि अथवा खेतबारीहरू जोत्नको लागि प्रयोग गरिन्छ। ट्र्याक्टरकै चित्र छ, यता पनि थुरेक्थ भनेको छ। थुरेक्थ भनेको पनि ट्र्याक्टर नै हो भन्ने एन्सर हाम्रो 1 नम्बर क्वेसनको 1 नम्बरै एन्सर ठिक छ। क्वेसन नम्बर 1 को अप्सन नम्बर 1 चाहिँ एन्सर हुने भयो। त्यसै गरी अप्सन नम्बर 2 ले खेङ्गुङ्गी इम्निदा भनेको छ। खेङ्गुङ्गी भनेको चाहिँ हात्ती ट्र्याक्टर हो, जुन नर्मल्ली सानो हुन्छ, योभन्दा सानोवाला जुन हातले चलाउने खाले सानोवाला ट्र्याक्टर हुन्छ जसलाई खेङ्गुङ्गी भन्छ। हात्ती ट्र्याक्टरको चाहिँ चित्र नभएर यो थुरेक्थ ठुलोवाला ट्र्याक्टरको हो। त्यसै गरी 3 नम्बरले छिगेछा इम्निदा भनेको छ। छिगेछा भनेको हाम्रो फोरक्लिफ्ट, जुन सामानहरूलाई तलमाथि गर्दै सार्ने उपकरण हो भनेर हामीले पढेका छौँ भने छिगेछाको चित्र पनि भएन। त्यसै गरी अप्सन नम्बर 4 ले खुरेन इम्निदा भनेको छ। खुरेन भनेको चाहिँ क्रेन हो, खुरेन अथवा खिजुङ्गी भन्छ जसलाई। क्रेन भनेको क्रेनको चित्र पनि यस्तो भएन। हाम्रो एन्सर र चित्रसँग सम्बन्धित कुरा चाहिँ हाम्रो 1 नम्बर एन्सर भएको, क्वेसन नम्बर 1 को एन्सर पनि 1 नम्बर नै हुने भयो। थुरेक्थ इम्निदा ट्र्याक्टरको चित्र चाहिँ हो। त्यसै गरी अर्को क्वेसनलाई हेर्छौँ। क्वेसन नम्बर 2 मा पनि चित्र नै आएको छ। 2 नम्बरको चित्रले के भन्न खोजेको छ यहाँनिर हेरौँ। क्वेसन नम्बर 2 मा यहाँनिर व्यक्ति र त्यसले गरेको कार्यसँग सम्बन्धित कुराहरू आएको छ। एकजना मान्छेले यहाँनिर बेल्चेद्वारा सिमेन्टहरू चाहिँ मिसाइरहेको जस्तो देखिन्छ। अब यता अप्सनले कसरी व्याख्या गर्छ हेरौँ। अप्सन नम्बर 1 ले साफुरो सिमेन्ट रुल सक्ता भनेको बेल्चेद्वारा सिमेन्टलाई चाहिँ मिसाउनु, मिक्स गर्नु हो। साफुरो सिमेन्ट रुल सक्को यसुम्निदा बेल्चेद्वारा सिमेन्टलाई चाहिँ मिसाइरहेको छ, घोलिरहेको छ भन्छ। हाम्रो चित्र पनि बेल्चेले सिमेन्टहरू चाहिँ घोलिरहेको जस्तो देखिन्छ। ठिक छ, एन्सर एक नम्बर अप्सन नै यहाँ एन्सर हुने भयो। त्यसै गरी अप्सन नम्बर 2 ले सापुरो सिमेन्ट रुल फारुको यसुम्निदा भनेको छ। यो बेल्चेद्वारा सिमेन्टलाई चाहिँ दलिरहेको छ भन्छ। बेल्चेले सिमेन्ट दलिरहेको भन्ने चाहिँ हुँदैन, दलेको पनि छैन। त्यसै गरी 3 नम्बरले हुक्सोन भनेको छ। यो हुक्सोन भनेको यहाँहरूले रुक्सा भनेर चाहिँ पढ्नुहोला, जुन रुक्सा अथवा यसलाई कतिले गुरुमाला पनि भन्ने गर्दछन् होइन। गुरुमाला भन्ने जुन यो मिस्त्रीहरूले होइन प्लास्टर गरिसकेपछि इन्डिङमा फिनिसिङ हानिन्छ नि, जुन गुरुमाला अथवा यसलाई रुक्सा भन्ने गरिन्छ, त्यसलाई चाहिँ हुक्सोन भन्छ कोरियनमा। हुक्सोन सिमेन्ट रुल सक्को सुम्निदा भनेको छ। रुक्सा अथवा गुरुमालाद्वारा सिमेन्टलाई चाहिँ मिसाइरहेको छ भन्छ। त्यस्तो गुरुमाला अथवा रुक्साबाट सिमेन्ट मिसाइरहेको भन्ने चित्र छैन। त्यसै गरी अप्सन नम्बर 4 ले हुक्सोन सिमेन्ट रुल फारुको सुम्निदा भनेको छ। रुक्साद्वारा सिमेन्टलाई चाहिँ दलिरहेको छ भन्छ। यो रुक्साको काम चाहिँ सिमेन्टहरू दल्ने, इन्डिङमा हाम्रो प्लास्टर फिनिसिङ गर्ने काम चाहिँ हुन्छ, त्यो चाहिँ यहाँनिर यसले गरिरहेको छैन। त्यसकारण हाम्रो अप्सन नम्बर 1 नै एन्सर हुन्छ। सापुरो सिमेन्ट रुल सक्को सुम्निदा बेल्चेद्वारा सिमेन्टलाई चाहिँ मिसाइरहेको छ, घोलिरहेको छ भन्ने एन्सर 1 नम्बर हुन्छ।
त्यसै गरी अप्सन नम्बर 3 देखि 4 को क्वेसन नम्बर 3 देखि 4 लाई हेर्छौँ। यहाँनिर क्वेसन नम्बर 3 देखि 4 मा के भनेको छ पहिला क्वेसनलाई हेरौँ। क्वेसनमा चाहिँ सामेस साबन हेरौँ। 3 देखि 4 मा थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। 3 नम्बरमा हेर्छौँ थाउम थानाए तलको शब्दको फान्दे मारुल मसिम्निका विपरीत अर्थ के हो भनेर सोधेको छ। जुन मिनिङ चाहिँ हेर्छौँ आन्जन मरुल छाग्योङ हादा भनेको छ। आन्जन मरुल छाग्योङ हादा भनेको हेलमेट चाहिँ लगाउनुहोस् भन्ने कुरा गरेको छ अथवा हेलमेट लगाउनु भन्ने भयो। यो सुरक्षाको उपकरणभित्र पर्ने भएको हुनाले फोहोगुहरू सबै जहिले नै के हुन्छ छाग्योङ हादा चाहिँ हुन्छ भन्ने कुरा याद गर्नुहोला। फोहोगुरुल छाग्योङ हादा हुन्छ। अनि यो सुरक्षाको उपकरणहरू भएको हुनाले आन्जनमरुल छाग्योङ हादा हेलमेट लगाउनु भन्ने कुराको हामीलाई विपरीत अर्थ फान्दे माल चाहिँ सोधेको छ। विपरीत अर्थ हेलमेट लगाउनुको विपरीत अर्थ इप्ता भन्छ। यो इप्ता भनेको चाहिँ कपडा लगाउनुमा प्रयोग गरिन्छ। त्यसै गरी फोदा भनेको छ। फोदा भनेको हेर्नु भन्ने पनि विपरीत भएन। फत्ता भनेको छ। आन्जन मरुल फत्ता, आन्जन मरुल छाग्योङ आधा अथवा आन्जन मरुल सुदाको विपरीत अर्थ चाहिँ फत्ता, हेलमेट खोल्नु भन्ने अर्थ दिन्छ। ठिक छ, एन्सर नम्बर यो 2 चाहिँ अप्सन नम्बर 2 एन्सर ठिक छ। 4 नम्बरले सादा भनेको छ। सादा भनेको किन्नु। आन्जन मरुल छाग्योङ आधाको फान्दे माल चाहिँ आन्जन मरुल फत्ता भन्ने एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 लाई हेर्छौँ। 4 मा हाम्रो के सोधेको छ यहाँनिर पहिला क्वेसनलाई पढौँ। 4 नम्बरमा थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नन गसुल खोरो सिप्सियो भनेको छ। सम्बन्ध हुने कुरालाई चाहिँ छान्नुहोस्, तलको शब्दसँग सम्बन्ध हुने कुरालाई छान्नुहोस् भनेको छ। ख्वाङ्गे इत्ता सोधेको छ, जुन क्वेसन चाहिँ अहिले 2025 को म्यानुफ्याक्चरमा सोधेको क्वेसन छ। खुल भनेको छ। खुल भनेको चाहिँ हरब भन्ने हुन्छ हैन, हरब भयो। त्यसै गरी फेन्जी भनेको चाहिँ चिठी भयो। अनि इरुम भनेको नाम भइहाल्यो। त्यसै गरी सिन्छङ्स भनेको चाहिँ आवेदन पत्र अथवा निवेदन पत्र भन्ने हुन्छ। आवेदन पत्र अथवा निवेदन पत्रको सम्बन्ध चाहिँ केसँग हुन्छ, यो चारवटैको सम्बन्ध भन्ने कुरा छान्नु पर्यो। सुल्दा भनेको छ। सुल्दा भनेको चाहिँ बढार्नु, यो बढार्नुमा यिनीहरूको सम्बन्ध हुने कुरै भएन। चाल्ता भनेको छ। चाल्ता भनेको छोटो हुनु, छोटो हुनुसँग यिनीहरू हरबहरू, चिठीहरू, नामहरू यिनीहरूको कुनै सम्बन्ध नै भएन। त्यसै गरी मिल्दा भनेको छ। 4 नम्बर अप्सनले मिल्दा भनेको धकेल्नु अथवा जाम हुनु भन्ने हो। यिनीहरूसँग धकेल्नुसँग कुनै सम्बन्धै भएन। हाम्रो एन्सर चाहिँ 2 नम्बर सुदा। सुदा भनेको अनेकार्थी शब्द हो, लेख्नु, प्रयोग गर्नु, तितो हुनु भन्ने अर्थ दिन्छ भने अब यहाँनिर खुरुल सुदा भनेको चाहिँ, खुरुल सुदा भनेको हाम्रो हरब लेख्नु भन्ने हुन्छ। खुरुल सुदा भनेको हरब लेख्नु भन्ने हुने भयो। खुरुल सुदा हरब लेख्नु। फेन्जिरुल सुदा भनेको छ चिठी लेख्नु। त्यसै गरी इरुमुल सुदा भनेको चाहिँ नाम लेख्नु। अनि सिन्छङसरुल सुदा भनेको आवेदन पत्र अथवा निवेदन पत्र चाहिँ लेख्नु भन्ने अर्थ लाग्छ। त्यसकारण हाम्रो यो सबैको ख्वाङ्गेता चाहिँ सुदासँग हुने भावनाले एन्सर चाहिँ 2 नम्बर सुदा भन्ने चाहिँ हुन्छ। त्यसै गरी अर्को क्वेसनलाई हेर्छौँ। 5 देखि 8 मा हामीलाई फिनखान सोधेको छ। क्वेसन नम्बर 5 देखि 8 को फिनखानलाई हेर्छौँ कसरी सोधेको छ। ओएस फाल्बान 5 देखि 8 मा हेरौँ। फिनखाने थुराखाल खाजाङ आल्माजुन गसन खोरो सिप्सियो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अतिमिल्ने कुरा छान्नुहोस् भनेर राखिदिएको छ। अप्सनमा हेर्छौँ पहिला हामीले अप्सनमा छाग्यौँ भन्ने छ। यो छाग्यौँ भन्ने शब्द आफैमा पुरा नभइसकेपछि हामीले यता हेर्नुपर्छ कुन ग्रामर चाहिँ लागेको छ इन्डिङमा। छाग्यौँ हेया हाम्निदा भन्ने चाहिँ हुने भयो। छाग्यौँ हेया हाम्निदा भनेको लगाउनै पर्छ, प्रयोग गर्नै पर्छ, यो सुरक्षाको उपकरणहरूमा लाग्छ भन्ने थाहा पाउनु पर्यो। इदोङ हेया हाम्निदा भनेको आवत जावत गर्नुपर्दछ अथवा चलायमान हुनुपर्दछ भन्ने भयो। सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ, यो सामानहरू प्रयोग गर्नु, मूलगणहरूमा बढी प्रयोग गरिन्छ। त्यसरी छुन्बी हेया हाम्निदा तयारी गर्नुपर्दछ भन्ने जस्तो शब्द चाहिँ बन्छ। अब हाम्रो माथि क्वेसनले के भनेको छ हेरौँ। छागबुल सिजाघागी छने कामलाई सुरु गर्नु अघि, छागबुल सिजाघागी छने काम सुरु गर्नु अघि आन्जन वा भनेको छ। आन्जन वा भनेको हाम्रो के हो, सुरक्षित यो जुत्ता हैन, सुरक्षित जुत्ता भन्छ जसलाई सेफ्टी सुज भन्छ। आन्जन वारुल फान्दुसी, यो आन्जन वा भनेको फोगुमा पर्छ। फोगु हो भने हामीले चाहिँ यसलाई जहिले फोगुहरू के हुन्छ, छाग्यौँ हादा हुन्छ। आन्जन वारुल फान्दुसी डट हेया हाम्निदा भन्ने छ। सुरक्षित जुत्तालाई, सेफ्टी सुजलाई चाहिँ अनिवार्य के गर्नुपर्छ, लगाउनुपर्छ। छाग्यौँ हेया हाम्निदा, छागबुल सिजागागी छने आन्जन वारुल फान्दुसी छाग्यौँ हेया हाम्निदा, सुरक्षित जुत्ता अथवा सेफ्टी सुजलाई चाहिँ अनिवार्य लगाउनुपर्छ भन्ने हुन्छ, आवतजावत गर्नुपर्छ भन्ने कुरै भएन।
चलायमान गर्नुपर्छ भन्ने भएन, प्रयोग गर्नुपर्छ भन्ने पनि भएन, तयारी गर्नुपर्छ भन्ने पनि नभएर यो चाहिँ सुरक्षाको उपकरण भएको हुनाले छाग्योङ हे हाम्निदा भन्ने एक नम्बर एन्सर हुने भयो। त्यसै गरी अर्को फिनखानलाई हेर्छौँ हामीले। क्वेसन नम्बर 6 को फिनखानमा पहिला अप्सनलाई हेर्छौँ के भनेको छ। क्वेसन नम्बर 6 को फिनखानले फोगो छ, फोगोबाट इन्डिङ हेर्ने। फोगो हाँस्यायो भनेको चाहिँ फोगो आधा रिपोर्ट गर्नु हो, फोगो हाँस्यायो रिपोर्ट गर्नुहोस् भन्ने कुरा हुने भयो। अनि त्यसपछि फोगो आधा अथवा सिङ्गो आधा यिनीहरू चाहिँ रिपोर्ट गर्नु भन्ने अर्थ लाग्छ। अनि त्यसै गरी छुलबाल हाँस्यायो भनेको प्रस्थान गर्नुहोस् भन्ने हुने भयो। यन्सुप हाँस्यायो भनेको चाहिँ अभ्यास गर्नुहोस् भन्ने भयो। वागिन हाँस्यायो भनेको चाहिँ चेक जाँच गर्नुहोस् भन्ने हुने भयो। माथि क्वेसनले के भनेको छ हेरौँ। खिगेगा इसाङ हामेन भनेको छ। इसाङ आधा इसाङ्गी इत्ता भनेको समस्या हुनु, खिगेगा इसाङ हामेन मेसिनमा समस्या भयो भने हुन्छ खोछिजी माल्गो एक्लैले मर्मत नगरेर, यो जिमाल्दा भन्ने शब्द चाहिँ नेगेटिभ बनाउँदा प्रयोग गर्ने भयो। जिमाल्दा, माल्दा, आन, मोत अथवा जियान्थाहरूले चाहिँ क्रियालाई नेगेटिभ बनाउँछ भन्ने कुरा पढेका छौँ हामीले। खिगेगा इसाङ हामेन मेसिनमा समस्या भयो भने होन्जा खोछिजी माल्गो भनेको छ एक्लैले मर्मत नगरेर ख्वाल्लिजा एगे भनेको व्यवस्थापकलाई, मेसिनमा कुनै समस्या भयो भने आफू एक्लैले मर्मत नगरेर ख्वाल्लिजा एगे व्यवस्थापकलाई डट डट गर्नुहोस् भनेको छ। व्यवस्थापकलाई अथवा यो जुन व्यवस्थापक छ त्यसलाई चाहिँ फोगो हाँस्यायो रिपोर्ट गर्नुहोस्, उसलाई उजुरी गर्नुहोस्। मेसिनमा कुनै समस्या भयो भने पहिला चाहिँ के गर्नु पर्यो त भन्दा आफूले मर्मत नगरेर व्यवस्थापकलाई चाहिँ रिपोर्ट गर्नुहोस् भन्ने कुरा भयो। प्रस्थान गर्नुहोस् भन्ने कुरा भएन, अभ्यास गर्नुहोस् भन्ने भएन, चेक जाँच गर्नुहोस् भन्ने होइन कि ख्वाल्लिजा एगे फोगो हाँस्यायो व्यवस्थापकलाई रिपोर्ट गर्नुहोस् भन्ने हाम्रो एक नम्बर एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन नम्बर 7 लाई हेर्छौँ हामीले। 7 मा पनि फिनखान आएको छ। क्वेसन नम्बर 7 को अप्सनबाट हेरौँ पहिला अप्सनले के भनेको छ। 7 नम्बरको अप्सन नम्बर 1 ले इरनादाबाट इरनामेन भन्ने चाहिँ इरनादा उठ्नु, इरनामेन उठ्यो भने भन्ने यहाँनिर मेन उमेन भन्ने ग्रामर आयो। त्यसै गरी इरनानिका उठेकोले भन्ने यहाँ निका उनिका भन्ने ग्रामर आएको छ। त्यसै गरी इरनास भनेको छ, इरनास उठेर असास ग्रामर आयो। त्यसै गरी इरनाजिमान भनेको छ उठे तापनि। यहाँनिर हाम्रो चारवटा ग्रामरहरू चाहिँ छुट्याउनु पर्ने छ। जस्तै एउटा मेन उमेन भन्ने छ। मेन उमेन भनेको यो भने, यो मेन उमेन कस्तो ग्रामर हो त, यो भने भन्ने ग्रामर छ। अब यसको चाहिँ कस्तो त भन्दा मेन उमेन सम्भावित वाक्यको नतिजा चाहिँ पछाडिको वाक्यमा हुन्छ भन्ने छ। मेन उमेनमा नतिजा पछाडि हुन्छ, यसमा चाहिँ नतिजा पछाडि हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। अनि त्यसै गरी वाक्यको इन्डिङ चाहिँ अधिकांश ल र उल्सु इत्ता अप्ता जस्ता ग्रामरले वाक्यको इन्डिङ गरिएको हुन्छ। त्यसै गरी यो मेन उमेनलाई कहिल्यै पनि पास्टमा प्रयोग गर्न सकिँदैन अथवा पास्ट टेन्समा चाहिँ कहिल्यै प्रयोग हुँदैन भन्ने कुरा थाहा पाइसकेपछि हामीले सजिलै ग्रामर छुट्याउन सकिन्छ। त्यसै गरी अर्को ग्रामर हाम्रो असाआस छ। असाआसलाई चाहिँ कसरी छुट्याउने त? असाआस चाहिँ ए र भन्ने ग्रामर हो, जुन कारण जनाउँदा प्रयोग गरिन्छ भन्ने छ। कारण जनाउँदा चाहिँ प्रयोग हुने भयो। अब कस्तो छ त, सामान्य कारण छ या के छ हेर्न पर्यो हैन। वाक्यको इन्डिङहरू चाहिँ असाहसको पछाडि कहिल्यै पनि यो आदेशात्मक, सामूहिक तथा अनिवार्यता जनाउने वाक्यले इन्डिङ गर्न सकिँदैन। अर्को कुरा चाहिँ असाहस भन्दा असाहस यदि असाहस ग्रामर लाग्दैछ हाम्रो फिनखानमा भने त्योभन्दा पछाडिको वाक्यलाई हामीले किन भनेर क्वेसन गर्यौँ भने त्यसको सम्भावित कारण अगाडि आउँछ, असाहसभन्दा अगाडि आउँछ भने त्यस्तो अवस्थामा असाहसलाई प्रयोग गर्न सकिन्छ कारण जनाउने हकमा। अन्य तुलनामा जस्तै असाहस विभिन्न ग्रामरहरूसँग लागेर आउन सक्छ हैन, विभिन्न ग्रामरसँग तुलनात्मक भएर आउन सक्छ, गोसँग भएर आउँछ, त्यसका विभिन्न बुँदाको आधारमा छुट्याउन सकिन्छ। त्यसै गरी यो कारण जनाउनेहरूसँग निका उनिकाहरूसँग आयो भने कसरी छुट्याउने भन्ने कुरा भयो। त्यस्तो अवस्थामा चाहिँ हामीले असाहसभन्दा पछाडिको वाक्यलाई चाहिँ किन भनेर क्वेसन गर्दा त्यसको सम्भावित नतिजा अथवा त्यसको उत्तर चाहिँ अगाडिको वाक्यमा आउँछ भने त्यति बेला हामी असाहसतिर जानुपर्छ। त्यसै गरी अर्को निका उनिका भनेको छ। यो निका उनिका भनेको चाहिँ कारणसहित सल्लाह सुझाव दिएको वाक्यमा प्रयोग गरिन्छ भनेर हामीले पढेका छौँ। वाक्यको इन्डिङहरू विभिन्न सेयो सेयो बसिदा उसिदा लकायो उल्कायो मेनो मेन आन्दोइरा अया आया दोइदा आधा जस्ता ग्रामरहरूले इन्डिङ गर्नुपर्छ भन्ने छ। निका उनिका एन्सर हुनलाई एकोले भन्ने ग्रामर छ हैन। यो चाहिँ कस्तो हो त भन्दा नर्मल्ली कारणसहित कारणसहित सल्लाह सुझाव चाहिँ हुनुपर्छ। कारणसहित सल्लाह सुझाव दिँदा भन्ने हो ग्रामर चाहिँ, कारणसहित सल्लाह सुझाव दिएको हुनुपर्छ। अनि त्यसै गरी अर्को हाम्रो जिमान दरादो भन्ने यिनीहरू जिमान, त्यसै गरी दरादो अनि अदो आदो, अदो आदो, त्यसै गरी खुरछिमान, हाजिमान, हाजिमान, खुरन्दे, खुरना अनि खुन्दे, यिनी ग्रामरहरू आएको खण्डमा जिमान, अदो आदो, दरादो, खुरछिमान, हाजिमान, खुरन्दे, खुरना यस्ता ग्रामरहरू आएको खण्डमा जहिले पनि के हुन्छ त वाक्य भनेको अगाडिको वाक्यसँग पछाडिको वाक्य के हुन्छ? अपोजिट हुन्छ। अगाडिको वाक्यसँग पछाडिको वाक्य अपोजिट हुन्छ अथवा उल्टो हुन्छ, उल्टो हुन्छ। यिनीहरूले कस्तो त भन्दा कहिले पनि समान प्रसङ्गको वाक्यहरूमा यिनीहरू कहिले पनि लाग्दैनन्। यिनीहरू जहिले अगाडिको वाक्यसँग पछाडि चाहिँ अपोजिट कुराहरू, उल्टो कुराहरू गर्दा मात्र लाग्छन्। जिमान, अदो आदो, दरादो, खुरछिमान यिनीहरू सबै जति पनि छन् यिनीहरूसँग अगाडिको वाक्य र पछाडिको वाक्यमा कुनै खालको सम्बन्ध हुँदैन, बिल्कुलै अपोजिट कुराहरू, उल्टो कुराहरू गर्दा प्रयोग गरिन्छ भनेर यसरी ग्रामरमा आएको खण्डमा यहाँहरूले ग्रामरलाई चाहिँ चिन्नुभयो भने सजिलै माथि छुट्याउन सकिन्छ। अब माथि के भन्छ हेरौँ। तल उठ्यो भने उठेकोले अनि उठेर उठे तापनि भन्ने अर्थ हुने भयो। अब माथि चाहिँ क्वेसनले के भन्छ, आछिमे नुत्के बिहान ढिला हुने गरी अथवा ढिला डट डट फसुरुल थाजी मोतागो बस चाहिँ चढ्न नसकेर होइसाए छोगुम नुत्के थोछा घेसुमनिदा कम्पनीमा अलिकति ढिला पुगेको थिएँ। बिहान चाहिँ ढिला उठ्नु भन्ने शब्द छ, उठ्यो भने कम्पनीमा बस चढ्न नसकेर ढिला पुगेको थिएँ भन्ने कि उठेर बस चढ्न नसकेर कम्पनीमा ढिला भएको थियो भन्ने कि उठेकोले बस चढ्न नसकेर कम्पनीमा ढिला भएको थियो भन्ने कि उठे तापनि ढिला भएर कम्पनीमा बस चढ्न नसकेर ढिला भएको थियो भन्ने कुरा चाहिँ राख्दा कुन राख्दा मिल्छ भन्ने कुरा एक एक हामीले भनेको आधारमा हेरौँ। मेन वुमेनको पछाडि कहिले पनि पास्टमा इन्डिङ हुन्न भन्ने कुरा गरेको थिएँ मैले अगाडि। वाक्यको इन्डिङ पास्टमा छ भने मेन वुमेन चाहिँ पहिला फ्याँक्छौँ। अनि त्यसै गरी अर्को आछिमे नुत्के डट डट फसरुल थाजी मोताको भनेको छ। बिहान चाहिँ ढिला उठे तापनि बस चाहिँ चढ्न नसकेर, त्यो त समान जस्तै कुरा भयो। जिमान दरादो अदो आदो कस्तो हुन्छ, बिहान ढिला उठे तापनि बस चाहिँ चढ्न सकेको थिएँ भन्ने टाइपको यसले चाहिँ ठ्याक्कै अपोजिट कुरा गर्नु पर्यो। यस्तो वाक्यको सिचुएसनमा जिमान दरादो लाउन पाइने भएन, किनकि यहाँ त बिहान ढिलो उठे तापनि बस चाहिँ चढ्न सकेको थिएन भन्ने कुरा भएन नि त। बिहान चाहिँ ढिलो उठे तापनि बस चढ्न सकेको थिएँ जस्तो कुरा गरेको थियो भने बल्ल अपोजिट कुराहरू हुन्थ्यो, जिमान दरादो लाग्थ्यो। अब हाम्रो रह्यो निका उनिका र असाहसमा कसरी छुट्याउने त, निका उनिका र असाहस एकै ठाउँमा आयो भने कसरी व्यक्ताउने भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले निका उनिका के हुनुपर्छ, कारणसहित सल्लाह सुझाव हुनुपर्छ, पछाडि चाहिँ सल्लाह सुझाव दिएको वाक्यहरू हुनुपर्छ। यदि असाहससँग आएको छ भने सामान्य कारण जनाउँदा दुईटा बराबरी नै हुन्छन्। सामान्य कारणमा कहिल्यै पनि इक्जाममा दुईवटा ग्रामर सँगै आउनु पर्यो, कारणवाला सँगै राखिदियो भने समान प्रसङ्गमा कहिल्यै पनि तुलना हुँदैन। अब तुलना हुनलाई चाहिँ निका उनिका एन्सर हुनलाई असाहससँग निका उनिका आयो भने कस्तो वाक्य चाहिँ आउनुपर्छ त भन्दा कारणसहित सल्लाह सुझाव दिएको वाक्य चाहिँ आउनुपर्छ। अब कारणसहित सल्लाह सुझाव दिएको त्यस्तो केही पनि छैन, निका उनिका पनि फ्याँक्छौँ। अब हाम्रो एन्सर चाहिँ असाहस हुने भयो, 2 नम्बरलाई एन्सर मान्छौँ। अझै पनि हामीले कन्फर्म गर्नको लागि असाहस चाहिँ एन्सर भयो भएन भन्ने कुरा कन्फर्म गर्नको लागि मैले अघि यहाँहरूलाई भनेको थिएँ, असाहसभन्दा पछाडिको वाक्यलाई किन भनेर क्वेसन गऱ्यौँ भने असाहसभन्दा अगाडिको वाक्यमा चाहिँ त्यसको सम्भावित एन्सर आउनुपर्छ भन्ने थियो। आछिमे नोत्के इरनास बिहान ढिला उठेर फसुरुल थाजी मोतागो बस चाहिँ चढ्न नसकेर होइसाए छोगम नुत्के थोचा घेसुमनिदा कम्पनीमा अलिकति ढिला पुगेको थिएँ भन्ने चाहिँ हामीले एन्सर बनायौँ। अब हामीले असाहसभन्दा पछाडिको यो कुरालाई हामीले किन भनेर क्वेसन गरौँ त, जस्तो वे फसुरुल थाजी मोत हेसुमनिदा अथवा वे फसुरुल मोत थागो सयो यस्तै केही सोधौँ, किन चाहिँ बस चढ्न सकिनस् त, किन बस चढ्न सकिएन भन्दा त्यसको एन्सर अगाडि आउनु पर्यो, बिहान ढिला उठेर। किन बस चढ्न सकिएन त भन्दा बिहान ढिला उठेर भनेर यसरी अगाडि चाहिँ सम्भावित एन्सर आउँछ। एन्सर आएको छ भने हामीले असासातिर जान्छौँ, 2 नम्बर एन्सर ठिक छ। त्यसै गरी क्वेसन नम्बर 8 को फिनखानलाई हेर्छौँ। अर्को 8 नम्बरकोले के भनेको छ यहाँनिर अप्सनलाई हेरौँ पहिला। 8 को अप्सनले हारेको रेको उरेको भन्ने ग्रामर आएको छ। गर्ने विचारले हामेन गर्यो भने हानिका गरेकोले हाजिमान गरे तापनि ग्रामरहरू उही नै छन्, रेको उरेको यहाँनिर थपिएको छ एउटा। अब माथि हेरौँ बाँकीको सिचुएसन कस्तो छ। हाङ्गुकेस इरुल कोरियामा कामलाई डट डट हाङ्गुगरुल एल्सिमी खोङ्बो आगो कोरियन भाषालाई मेहनतका साथ अध्ययन गरेर मेइल थानरुल वै उगो प्रत्येक दिन शब्दहरूलाई वै उदा भनेको के त घोक्नु, प्रत्येक दिन शब्दहरूलाई घोकेर वै उदा भनेको घोक्नु भन्ने शब्द हो। प्रत्येक दिन शब्दहरूलाई वै उगो सुन्दा घोकिरहेको छु। कोरियामा काम चाहिँ के गर्ने विचारले, कोरियामा काम गर्ने विचारले हाङ्गुकेस इरोल हारेको कोरियामा काम गर्ने विचारले हाङ्गुगरुल एल्सेमी खोङ्बो हागो कोरियन भाषालाई मेहनतका साथ अध्ययन गरेर मेल थानरुल ओइ उगो सुन्दा प्रत्येक दिन शब्दहरू घोकिरहेको छु। काम गर्ने विचारले चाहिँ यो कोरियन शब्दहरू घोकिरहेको छु भन्छ। काम गर्यो भने कोरियामा काम गर्यो भने कोरियन शब्दहरू घोकिरहेको छु भन्ने कुरा भएन। कोरियामा काम गरेकोले पनि भएन, कोरियामा काम गरे तापनि भन्ने टाइपको भयो नि। यो त मिनिङमै काफी छ यस्तो ग्रामरहरू, कुनै त्यसमा तुलनात्मक ग्रामरहरू छैनन्। यस्तोमा यहाँहरूले सजिलै छुट्याउन सक्नुहुनेछ। 9 नम्बरको क्वेसनलाई हेर्छौँ। हाम्रो क्वेसन नम्बर 9 मा यहाँ चित्र र त्यसको फिनखाना आएको छ। यस्तो कुराहरूलाई चाहिँ यहाँहरूले केयर गर्नुहोला। अहिलेको नयाँ प्याटर्न क्वेसन पनि हो। 9 नम्बरमा यहाँनिर हाम्रो चित्र चाहिँ के को आएको छ भन्दा यो खुल्छाकीको चित्र हो, एक्जाभेटर होइन, एक्जाभेटरको चित्र आएको छ। खुल्छाकी भनेर पढ्छौँ भने हामीले खुल्छाकी भन्नुपर्ने छ, खुल त्यहीँ छ, गी चाहिँ त्यहाँ छ। अब हामीले बिचमा छाकी भन्ने थप छाक भन्ने चाहिँ लिन पर्ने छ। अब साल भन्ने कुरै भएन, नाल पनि भएन, हाम्रो जाकी छाक ओरिजिनल कि डुप्लिकेट भन्ने होला। अब हामीले पढ्दाखेरि नै खुल छाकी छा छा भनेपछि बिचमा ज त ज बिचमा आउँदा छ उच्चारण हुन्छ र हुँदैन, बिचमा आउँदा ज त ज नै हुन्छ नि। खुल जाकी भनेर त पढेका छैनौँ नि त होइन, खुल जाकी त हुँदैन। अब यो जाकी लिएर नहुने भयो भने छाकी हुने भयो एन्सर 2 नम्बर, खुल छाकी भन्ने चाहिँ 2 नम्बर एन्सर हुने भयो। एक्जाभेटर अथवा डोजर भनेर हामीले पढेका छौँ। यो एक्जाभेटरको चित्र र अप्सन चाहिँ 2सँग एन्सर हुने भयो। 10को फेउजी फाल जस्तो छ। 10को क्वेसन नम्बर 10लाई हेर्छौँ। 10देखि 13सम्म चाहिँ के भनेको छ, 10देखि 13मा थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। क्वेसन नम्बर 10मा हेरौँ, यी फेउजिनन मुसन्तो तिम्निका यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भनेर क्वेसन गरेको छ। यहाँनिर त्रिभुजभित्र हामीलाई फेरि आज पनि त्रिभुजभित्र आएको छ। यो त्रिभुजभित्रको साङ्केतिक चिन्ह चाहिँ हामीलाई के हो भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरा खेङ्गो हो, चेतावनी हो, चेतावनी हो। यो कुनै चाहिँ कुराको बारेमा यहाँनिर कुनै समस्या छ अथवा त्यो चाहिँ चेतावनी छ, सावधानी हुनुहोस् है भनेर यसरी साङ्केतिक चिन्ह व्याख्या गरिदिएको हुन्छ। यो हामीले भर्खरै पढेका छौँ, 53 54 च्याप्टरतिर छ, 53तिर होला खेङ्गो सम्बन्धी होइन। 53को यो त्रिभुजभित्र चाहिँ यसरी पाइचार्ट जस्तो हामीले वृत्तचित्र जस्तो देख्छौँ होइन, यसरी गोलो गोलो बनाएको तिनवटा वृत्तचित्र जस्तो आएको छ त्रिभुजभित्र भने यो चाहिँ के को हो भन्ने कुरा हामीले चिन्न पर्यो। जस्तो अप्सन नम्बर 1ले मिकुरावन फेउमेन खेङ्गो भनेको छ, चिप्लो सतहको चेतावनी। चिप्लो सतहको चेतावनीमा कस्तो हुन्छ, मान्छे यसरी पछाडितिर लडिरहेको जस्तो देखिएको हुन्छ होइन, त्रिभुजभित्र लडिरहेको जस्तो छैन। 1 नम्बर एन्सर हुने नै भएन। 2 नम्बरले चाहिँ तुगौन फेउमेन खेङ्गो भनेको छ, तातो सतहको चेतावनी। तातो सतहको चेतावनी कस्तो हुन्छ भन्दा त्रिभुजभित्र यसरी माथितिर बाफ उडिरहेको हुन्छ, त्यो चाहिँ तातो सतहको चेतावनी हो। तातो सतहको चेतावनी जस्तो यो पनि छैन। अप्सन नम्बर 3ले फादाङमेन छाङ्गेमुल खेङ्गो भनेको छ, भूमि अवरोध, भूमि अवरोधको चेतावनी भनेको छ। भूमि अवरोधको चेतावनी चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे कुनै सामानमा अल्झिएर अथवा सामानमा लागेर लड्न लड्न थालेको जस्तो देखिन्छ। हाम्रो 53 च्याप्टरको सुरुमै राखिदिएको छ त्यो फादाङमेन छाङ्गेमुलको, त्यो पनि भएन। तिनवटा नमिली चाहिँ हाम्रो एन्सर चाहिँ कति हुने भयो त, 4 नम्बर एन्सर भइहाल्यो। कसको हो त यो साङ्केतिक चिन्ह भन्दा सेङमुल ह्वाजक उइए खेङ्गो भनेको छ। सेङमुल ह्वाजक उइए भनेको जीवाशेष ऊर्जाहरू अथवा जीवाशेष इन्धन भन्ने छ। जीवाशेष इन्धनको चेतावनी हो यो, जुन हामीले मरेका जीवजन्तुहरू गाडिएको ठाउँ हुन्छ जहाँ चाहिँ जैविक ऊर्जाहरूले हामीलाई असर गर्न सक्छ अथवा चेतावनी, त्यसको चेतावनीको बारेमा चाहिँ सेङमोल वाचक उइए भन्छ। जीवाशेष ऊर्जाको चेतावनी अथवा जीवाशेष वस्तुको चेतावनी भन्ने चाहिँ साङ्केतिक चिन्ह हो। अर्को हेर्छौँ हामीले क्वेसन नम्बर 11 मा चाहिँ हामीलाई पाइचार्ट सोधेको छ। पाइचार्टलाई चाहिँ हेरौँ। 11 को पाइचार्टमा के को बारेमा व्याख्या गरेको छ माथि हेरौँ पहिला। 11 क्वेसन नम्बर 11 को वैगुगिन खुलोजादुरी विदेशी श्रमिकहरूले फुमोनिमके थुरीको सिफानन अभिभावकलाई दिन चाहने अथवा टक्र्याउन चाहने खुइगुक सन्मुरे थ्यान स्वदेश फिर्ताको उपहारको बारेमा सल्मेगुरु मान्दन गसल खुरु सिप्छो व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ यहाँ विदेशी श्रमिकहरूले चाहिँ आफ्नो अभिभावकलाई बिदाको समयमा अथवा स्वदेश फर्किँदाको समयमा चाहिँ केही उपहारहरू दिन चाहन्छन्, जुन के के उपहार छ, कति कति दिन चाहन्छन् त्यो कुराको यहाँनिर डाटा राखिदिएको छ। जस्तो फुमोनिमके थुरीको सिमुन उयो खुइगुक सन्मुल भनेको छ, अभिभावकलाई दिन चाहने स्वदेश फर्किँदाको सामानहरूमा के के छ हेरौँ। सुरुमा वाजाङफुङ भनेको छ, कस्मेटिक सामान दिन चाहने चाहिँ कति 20% भनेर राखिदिएको छ। कस्मेटिक सामान दिन चाहने चाहिँ 20% छन्। त्यसै गरी ओत भनेको छ, कपडा दिन चाहने चाहिँ कति छन्, 17% छन्। कस्मेटिक सामान दिन चाहने 20%, कपडा उपहार दिन चाहने चाहिँ 17%। खिनेमफोम भनेको चाहिँ यो स्मरणको चिनोहरू होइन, स्मरणका सामानहरू जुन मायाको चिनोहरू भनिन्छ त्यस्तो दिन चाहिँ 10%ले चाहन्छन्। त्यसै गरी खङ्गाङ सिकफोम भनेको चाहिँ स्वस्थ खाना चाहिँ कतिले त भन्दा 53%ले दिन चाहन्छन् भनेर यसरी देखाएको छ। अब यसलाई तल अप्सनमा हेरौँ कसरी भन्छ। अप्सनमा चाहिँ के भनेको छ त भन्दा अप्सन नम्बर एकले के भन्छ हेरौँ। ओसुल सन्मुल हारेको सिफाहानन कपडा चाहिँ उपहार गर्न चाहने खुल्लो जागा खाजाङ छक्सुम्निदा श्रमिक चाहिँ सबैभन्दा थोरै छन् भन्छ। कपडा उपहार गर्न चाहने श्रमिक सबभन्दा थोरै, कपडालाई हेर्छौँ 17% छ, 17 भन्दा थोरै अरू कुनै छ कि छैन, छ। यहाँनिर यो छ भने खिनेमफोम छ भने यो चाहिँ सबभन्दा सानो भन्न मिलेन, सबभन्दा थोरै भन्न मिलेन, दोस्रोमा थोरै भनेको भए चाहिँ मिल्थ्यो। वाजाङ फोमुल सन्मुल हागो सिफा हानन खुल्लो जागा छलबान नमसुम्निदा। वाजाङफुमलाई हेर्ने कस्मेटिक सामान चाहिँ जम्मा कति छ, 20% मात्र छ। त्यसलाई चाहिँ उपहार गर्न चाहने श्रमिक आधाभन्दा बढी छन् अथवा आधा कटेका छन् भन्छ। आधा कट्नलाई कति हुनु पर्यो, 50 भन्दा माथि हुनु पर्यो। जम्मा 20% मात्रै छ भने यो पनि भएन। 3 नम्बरले खङ्गाङ सेकफुमुल सन्मुल हागो सिप्पा हानन खुल्लो जागा खाजाङ मानसुम्निदा। यो खङ्गाङ सेकफुम भनेको स्वस्थ खाना, खङ्गाङ सेकफुमलाई हेर्ने यहाँनिर स्वस्थ खानालाई चाहिँ सन्मुल हागो सिप्पा हानन खुल्लो जागा उपहार दिन चाहने श्रमिक खाजाङ मानसुम्निदा सबभन्दा धेरै छन् भन्छ। सबभन्दा धेरै 53% यही नै छ, अरूभन्दा सबभन्दा धेरै छ भने ठिक छ, एन्सर चाहिँ 3 नम्बर एन्सर हुने भयो। त्यसै गरी 4 नम्बरले खिनेमफुमुल सन्मुल हागो सिप्पा हानन खुल्लो जागा थु बन्चेरो मानसुम्निदा। खिनेमफुम भनेको स्मरणको सामान, खिनेमफुमलाई हेर्छौँ यहाँनिर। यो खिनेमफुमलाई चाहिँ सन्मुल हागो सिप्पा हानन खुल्लो जा थु बन्चेरो मानसुम्निदा भनेको दोस्रोमा धेरै छ भन्छ। दोस्रोमा धेरै यो नभएर यो चाहिँ दोस्रोमा धेरै हुन्थ्यो, यो पनि मिल्दैन, 4 नम्बर पनि मिलेन। हाम्रो एन्सर चाहिँ 3 नम्बर हुने भयो। त्यसै गरी क्वेसन नम्बर 12 को हेर्छौँ। अर्को हाम्रो यो सुनसदेरो आएको छ 12 मा। यहाँनिर के के भन्छ हेरौँ माथि क्वेसनले। क्वेसन नम्बर 12 को थाम इल्गा तलको कार्यतालिकासँग सुनसरुल मातके क्रमलाई मिल्ने गरी, तलको कार्यतालिकाको क्रमलाई मिल्ने गरी मुन्जाङुल खुरुसिप्सियो भनेको छ, वाक्यलाई छान्नुहोस् भनेर दिएको छ। यहाँनिर केही कार्यहरू चाहिँ दिएको छ जुन हाम्रो दैनिकीसँग सम्बन्धित कार्यहरू, त्यसको क्रमलाई चाहिँ मिलाउनु पर्ने छ भने सुरुमा हेरौँ। ओसुल इप्तालाई 1 नम्बरमा राख्ने भन्ने छ। ओसुल इप्ता भनेको कपडा लगाइरहेको हाम्रो तल कहाँ छ, कपडा लगाइरहेको चाहिँ एमा नै छ भने पहिलो चाहिँ हाम्रो ए हुने भयो। अनि त्यसै गरी वाजाङुल हादा भनेको श्रृङ्गार गर्नु होइन, मेकअप गर्नुलाई वाजाङुल हादा भन्छ। मेकअप गरिरहेको दोस्रोमा राख्ने भनेको छ। मेकअप गरिरहेको हाम्रो यहाँको चित्र कहाँ छ, सीलाई चाहिँ दोस्रोमा राख्ने भन्ने छ भने दोस्रो सी राख्छौँ। ए र सी हुने भयो। ए र सी हामीले सर्टकटमा पनि एन्सर पत्ता लगाउन सकिन्छ। यसरी ए र सी दोस्रो हुने हो, ए नआउने जति, ए अगाडि नआउने जति हामीले पहिल्यै फाल्छौँ। यहाँ 1 र 2 मा ए नभएर डी पहिला राखिदिएको छ, त्यो मिल्ने नै भएन। 3 र 4 मध्ये एउटा चाहिँ एन्सर हो भन्ने कुरा यसरी पत्ता लगाउन सकिन्छ। त्यसपछि अर्को हाम्रो उन्जनुल हादा भनेको छ, उन्जन हादा भनेको ड्राइभिङ गर्नुलाई तेस्रोमा राख्ने भन्छ। ड्राइभिङ गरिरहेको हाम्रो कहाँ छ यहाँ डी भनेर नाम दिएको छ भने डी चाहिँ तेस्रोमा आउने भयो। अनि अन्तिममा इरुल हादा भनेको छ, काम गरिरहेकोलाई अन्तिममा राख भनेको छ, जुन काम गरिरहेको हाम्रो बी भनेर नाम दिएको छ भने अन्तिममा बी। हाम्रो फाइनल एन्सर चाहिँ एसिडिबी हुन्छ। एसिडिबी भनेको हाम्रो कतिमा छ, एसिडिबी 4मा छ, एसिडी डी नभएर बी चाहिँ पहिला रहेछ, यो पनि मिलेन। हाम्रो एन्सर चाहिँ एसिडिबी, एसिडिबी छ भने हाम्रो एन्सर 4 नम्बर ठिक छ। 12को एन्सर चाहिँ 4 नम्बर हुने भयो, एसिडिबी क्रम चाहिँ त्यही हुने भयो। अर्को हेर्छौँ हामीले 13मा हाम्रो मिछुलछिन आएको छ होइन। मिछुलछिनले के भनेको छ क्वेसन नम्बर 13लाई हेरौँ। 13मा थाउमजुङ मिछुलछिन फुबनी मान्नन मुन्जाङुल खोरोसिप्सियो भनेको छ। तलको मध्ये रेखाङ्कित भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेर राखिदिएको छ। रेखाङ्कित भागमा मिछुलछिनमा जहिले पनि गल्ती हुने भनेको यही रेखाङ्कित भागमा चाहिँ गल्ती हुन्छ। त्यहाँनिर किन के कारणले गल्ती भएको छ त्यो कुरा पत्ता लगाउनु पर्नेछ। हाङ्गुगुन कोरिया चाहिँ नाल्सिका छुप्सुम्निदा मौसम जाडो हुन्छ भनेको छ। यहाँ हाम्रो पार्टिकुलरहरू जस्ता यी लगाउने कहाँ भन्ने कुरा छ, जस्तो इरगा भयो ले भन्ने पार्टिकुलर चाहिँ हामीले कहाँ लगाउँछौँ, कर्तामा लगाउँछौँ। कर्तामा लगाउँछौँ, के के कसरी कहाँ कहाँ लगाउने भन्ने कुरा मैले अघिल्लो भिडियोहरू पनि यहाँहरूलाई राखिदिएको छु। त्यसै गरी अर्को उन्नुन भनेको पनि कर्तामा चाहिँ लगाउँछौँ, चाहिँ भन्दा भनेर पढेका छौँ, यो पनि कर्तामा नै हो लगाउने। यदि त्यहाँनिर कर्ता बन्छ भने कुनै पनि व्यक्ति मात्रै नभएर त्यहाँनिर अरू कुराहरू पनि कर्ता बन्न गयो भने लगाउन पाइन्छ। त्यसै गरी उल्लुल भन्ने छ, यो उल्लुल भन्ने पार्टिकुलर चाहिँ हामीले कहाँ लगाउँछौँ भन्दा यो उल्लुललाई चाहिँ हामीले कर्मलाई भन्ने अर्थ दिन्छ, तर कर्म अब्जेक्टिभ नाउनमा चाहिँ लगाउँछौँ भन्ने हो। अब यहाँनिर के छ, हाङ्गुगुन कोरिया चाहिँ नाल्सिका छुप्सुम्निदा मौसम जाडो छ भनेर चाहिँ यहाँनिर कोरिया भन्ने शब्द चाहिँ कर्ता भएर प्रकट भएको छ, उन्नुन लागेको छ, ठिक छ। यो चाहिँ कन्सोनेन्ट इन्डिङ पनि सबै ठिकै छ भने 1 नम्बर नै हाम्रो एन्सर हुने भयो। त्यसै गरी 2 नम्बरले हाङ्गुक रुल भनेको छ, हाङ्गुक कर्ता छ, त्यसमा पनि उल्लु लगाइदिएको छ। उल्लुल पनि कर्तामा लाउन त मिल्छ यदि त्यति बेला अनिवार्य लाई अर्थ दिन्छ भन्ने बुझिन्छ होइन। तर यहाँनिर के भइदियो भन्दाखेरि कन्सोनेन्ट इन्डिङ हुँदा हुँदै पनि उल लाउनु पर्नेमा रुल लगाइदिएको छ, त्यसकारण यो नमिल्ने भयो। नाल्सिका छुपसुम्निदा मौसम जाडो छ भन्छ। त्यसै गरी हाङ्गुक गा, हाङ्गुकमा गा लगाइदिएको छ, त्यति इर गा लाग्थ्यो होइन, यदि सब्जेक्टिभ नाउन हो भने इर गा नलाएर यहाँनिर इ नलाएर गा लगाइदिएको छ, त्यस्तोमा नाल्सिका छुपसुम्निदा भन्छ, यो पनि भएन। त्यसै गरी हाङ्गुगुल कोरियालाई नाल्सिका छुपसुम्निदा भन्छ, कोरियालाई नभएर कोरिया चाहिँ अहिले के छ यहाँ कर्ता भएर आएको छ भने यति बेला उन्नुन नै ठिक छ भने यो 4 नम्बर पनि नहुने भयो। हाम्रो एन्सर चाहिँ 1 नम्बर हाङ्गुगुन नाल्सिका छुपसुम्निदा, कोरिया चाहिँ मौसम जाडो छ भन्ने 1 नम्बर एन्सर हुन्छ। त्यसै गरी अर्को हेर्छौँ हामीले क्वेसन नम्बर 14देखि 15लाई के भनेको छ हेरौँ। 14देखि 15मा पहिला अप्सनलाई हेर्छौँ। 14देखि 15मा क्वेसनले के भनेको छ, थाम खुरोलेको तलको हरफलाई पढेर मोसे थ्यान खुलिन्जी के को बारेमा हरफ हो, खुरोसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर 14को पहिला अप्सनलाई हेरौँ के को बारेमा हरफ हो। खोङ्गु छङ्नी भनेको छ। खोङ्गु छङ्नी भनेको औजार व्यवस्थापन, औजार व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरासँग सम्बन्धित कुरा राखिदिएको छ भने यो चाहिँ एन्सर हुने भयो। त्यसै गरी खोङ्गु उइछी भनेको छ औजारको स्थान, औजारको स्थान कहाँ कहाँ कुन ठाउँमा चाहिँ औजार राख्नुपर्ने हो अथवा कुन ठाउँमा छ त्यस्तो खालको कुरा गरेको छ भने खोङ्गु उइछी हुने भयो। त्यसै गरी 2 नम्बर अप्सनले चाहिँ खोङ्गु खुइ भनेको छ। खोङ्गु खुइ भनेको औजारको खरिद, औजार चाहिँ कसरी खरिद गर्ने भन्ने जस्ता कुराहरू छन् भने यता हुने भयो। अर्को 4 नम्बर चाहिँ खोङ्गु सुरी, औजारको मर्मतसँग सम्बन्धित कुराहरू गरेको छ भने खोङ्गु सुरी एन्सर हुने भयो। अब के छ कुरा हेरौँ माथि चाहिँ क्वेसनले कसरी के को बारेमा कुरा गरेको छ त। छागप चाङ्गे खोङ्गु दुरुन कार्यस्थलका औजारहरूलाई चाहिँ एर सारामी सायङ हाम्निदा धेरै मानिसहरूले प्रयोग गर्छन्। कार्यस्थलका औजारहरूलाई चाहिँ धेरै मानिसहरूले प्रयोग गर्छन् भन्ने पहिलो वाक्यले सायङहान थाउमेनुन प्रयोग गरेपछि चाहिँ कार्यस्थलमा सामानहरू धेरै मान्छेहरूले प्रयोग गर्छन्। विभिन्न सिफ्टहरू हुन्छ, जस्तै काम गर्दाहरू होइन, डे सिफ्टमा काम गर्ने औजारहरूलाई पुनः नाइट सिफ्टकोले प्रयोग गरिन्छ, नाइटमा प्रयोग गरेको औजारहरूलाई फेरि डे सिफ्टकोले प्रयोग गरिन्छ। त्यसरी विभिन्न मान्छेहरूले चाहिँ प्रयोग गर्छन्। प्रयोग गरेपछि ओल्ले इत्तन भनेको वास्तविक ठाउँमा भएको पुरानो ठाउँमा जहाँ थियो त्यहीँ ओल्ले इत्तन साङथे भनेको छ पुरानो अथवा वास्तविक अवस्था खुदेरो नुवा थुनन गसी खाजाङ छोसुम्निदा, जस्ताको तस्तै राखिराख्ने कुरा चाहिँ सबभन्दा राम्रो हुन्छ। औजारलाई चाहिँ वास्तविक ठाउँमा जहाँ थियो पहिलाको ठाउँमा त्यही ठाउँमा जस्ताको तस्तै प्रयोग गरिसकेपछि जस्ताको तस्तै राख्ने कुरा चाहिँ राम्रो हुन्छ भन्यो। छेजारिए खात्ता नोजी आनगना वास्तविक ठाउँमा लिएर नराख्ने अथवा सक्क नोमेन मिसाएर सँगै मिसाएर राख्यो भने ठाउँमे सायङ हानन सारामे फुलफेन हाल्छु यसुम्निदा, पछि प्रयोग गर्ने मान्छेलाई चाहिँ कस्तो त असहज हुन सक्छ, अप्ठ्यारो हुन सक्छ। औजारहरू चाहिँ प्रयोग गरिसकेपछि हामीले के गर्नु पर्यो भन्दा वास्तविक ठाउँमा पुरानो ठाउँमा जहाँ थियो त्यहीँ चाहिँ जस्तो थियो त्यस्तै अवस्थामा राखिदिन पर्यो। यसरी जहाँ पाए त्यहीँ राखिदिने अथवा मिसाएर राख्यो भने अरू प्रयोग गर्ने मान्छेलाई, पछि प्रयोग गर्ने मान्छेलाई चाहिँ अप्ठ्यारो हुन सक्छ भन्ने कुरा गरेको छ भने यो चाहिँ हाम्रो के को बारेमा कुरा भयो जस्तो लाग्छ भन्दा खोङ्गु छङ्नी औजारको व्यवस्थापनको बारेमा चाहिँ जस्तो हामीले व्यवस्थापन गरिएन, जहाँ पाए त्यहीँ छाड्यो, जहाँ पुरानो ठाउँ जहाँ थियो त्यहाँ राखिएन भने हामीलाई के हुन्छ त भन्दा पछाडि आउने पछि काम गर्ने मान्छेहरूलाई असहज हुन्छ। त्यसकारण औजारहरूको चाहिँ वास्तविक ठाउँमै व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको व्याख्या हो भन्ने बुझ्नु पर्यो। उइछि स्थानको बारेमा कुरै भएन, मर्मत गर्ने भन्ने पनि कुरा आएको छैन, खरिद गर्ने भन्ने पनि छैन। हाम्रो एन्सर चाहिँ खोङ्गु छङ्नी औजार व्यवस्थापनको बारेमा कुरा गरेको छ। त्यसै गरी अर्को मोसे थ्यान 15 को पनि मोसे थ्यान नै छ। यसले चाहिँ के को बारेमा कुरा गरेको छ पहिला अप्सनलाई हेर्छौँ हामीले यहाँनिर। अप्सन नम्बर 1 ले चाहिँ के भन्छ हेरौँ। फिजा सिन्छङ छल्छा आने भिजाको आवेदनको प्रक्रिया सम्बन्धी जानकारीको बारेमा हो कि फिजा सिन्छङ छल्छा आने भनेको चाहिँ भिजा आवेदनको प्रक्रिया सम्बन्धी जानकारीको बारेमा कुरा हो या होइन के छ माथि। अर्को चाहिँ छेर्यु खिगान एन्जाङ सिन्छङ, छेर्यु खिगान एन्जाङ भनेको भिजाको म्याद थप, भिजाको म्याद थप सिन्छङ भनेको छ आवेदन पत्र, आवेदन भिजाको म्याद चाहिँ थप गर्दा के के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ त्यस्तो बारेमा कुरा गरेको छ भने यो एन्सर हुने भयो। अनि अर्कोले चाहिँ 3 नम्बरले के भन्छ योगवान फाल्गु फाङबब आने भनेको छ पासपोर्ट जारी गर्ने तरिकाको बारेमा जानकारी दिएको हो कि पासपोर्ट चाहिँ कसरी जारी गर्न सकिन्छ, पासपोर्ट कसरी प्राप्त गर्न सकिन्छ त्यस्तो तरिकाको बारेमा जानकारी दिएको छ भने यता एन्सर हुने भयो। अनि यसले चाहिँ के भनेको छ खुल्लो खेयाक छेगेल फाङब भनेको छ श्रम सम्झौता गर्ने तरिका, श्रम सम्झौता गर्ने तरिकाको बारेमा कसरी श्रम सम्झौताहरू गर्न सकिन्छ त्यस्तो बारेमा व्याख्या गरेको छ भने हामी त्यतातिर जानुपर्छ। श्रम सम्झौता गर्ने तरिकाको बारेमा हो कि पासपोर्ट जारी गर्ने तरिकाको बारेमा जानकारी हो कि भिजाको म्याद थप गर्ने तरिकाको बारेमा, भिजाको म्याद थप गर्ने निवेदन पत्रको बारेमा हो कि अथवा यो चाहिँ भिजा आवेदन गर्ने प्रक्रियाको बारेमा जानकारी हो। हेरौँ माथि के भन्छ। छेर्यु खिगानुल एन्जाङ हागो सिफुमेन भिजाको म्यादलाई थप गर्न मन भयो भने अथवा चाहना भयो भने छुरिपको क्वाली सामुसोए खाया हाम्निदा अध्यागमन विभाग केन्द्रमा जानुपर्छ। यदि तपाईँलाई कोरियामा गइसकेपछि 90 दिनभन्दा अझै बढी बस्न मन लाग्यो होइन, भिजाको म्याद थप गर्न मन भयो भने चाहिँ कहाँ जानु पर्यो त भन्दा छुरिपको क्वाली सामुसो अध्यागमन विभाग केन्द्रमा जानुपर्छ। छेर्यु खिगान एन्जाङ सिन्छङसवा भिजाको म्याद थप आवेदन पत्र र येगवान पासपोर्ट वेगुगिन दुङनोक चुङदो इस्सया हाम्निदा विदेशी दर्ता पत्र पनि हुनैपर्छ। यदि तपाईँलाई भिजाको म्याद थप गर्नु छ भने भिजाको म्याद थप पत्र जुन आवेदन पत्र निवेदन हुन पर्यो, त्यसपछि पासपोर्ट हुन पर्यो, त्यसै गरी वेगुगिन दुङनोकचङ विदेशी दर्ता पत्र हुनु पर्यो, अरू फोटोहरू हुनुपर्छ भन्ने छ, अनि त्यसै गरी 30,000 चाहिँ ओन चाहिन्छ भन्ने यो कुराहरू बुकमा पढ्नु भएको छ राम्रोसँग। यति कुराहरू हुनुपर्छ भन्यो के को लागि, भिजा म्याद थप गर्नको लागि। अनि फान्दुसी फोइनिन भनेको छ अनिवार्य आफू स्वयं आफू जसले भिजाको म्याद थप गर्ने हो त्यो व्यक्ति चाहिँ खाया हानन गसी आन्जिमान जानै पर्ने कुरा नभए तापनि भिजाको म्याद थप गर्नुपर्ने छ, आफू चाहिँ जान सकिएन कुनै कारणवश, आफू जान नसके तापनि अथवा जानै पर्ने कुरा नभए तापनि सिन्छङ थाङ्गिल काजी भन्ने छ। सिन्छङ थाङ्गिल काजी भनेको निवेदन उक्त दिनसम्म, निवेदन गर्ने दिनसम्म चाहिँ आफू कोरियामै हुनुपर्छ भन्ने छ। हाङ्गुके इस्सया हामीले त कोरियामा हुन चाहिँ पर्छ, मान्छे कोरियामा चाहिँ हुन पर्यो तर आफै जानुपर्छ भन्ने त्यस्तो छैन। अरू मान्छेलाई पठाएर पनि भिजाको म्याद चाहिँ थप गर्न सकिने भयो, तर उक्त दिनसम्म आफू चाहिँ दक्षिण कोरियामै हुनैपर्छ। जुन अरू देशमा छ भने चाहिँ भिजाको म्याद थप गर्न त्यसरी सकिन्न। अब यसले के भन्यो त भन्दा यहाँनिर पुनः एकपटक मैले दोहोऱ्याइदिएँ। जस्तो हो छेर्यु खिगानुल एन्जाङ हागो सिफुमेन भिजाको म्यादलाई चाहिँ थप गर्न मन भयो भने छुरी पुक्वाली सामुसोय खाया हामीले अध्यागमन विभाग केन्द्रमा जानुपर्छ। छेर्यु खिगान एन्जाङ सिन्छङसवा एगोन भिजाको म्याद थप आवेदन पत्र र पासपोर्ट वेगुकिन दुङनोक चोङदो इसाया हामीले विदेशी दर्ता पत्र पनि हुनैपर्छ। फान्दुसी फोनिनुन खाया हानन गति आन्जिमान अनिवार्य आफू चाहिँ जानै पर्ने कुरा नभए तापनि छिन्छङ थाङ्गिल हाङ्गुगे इसाया हामीले आवेदन उक्त दिनसम्म, जुन दिन चाहिँ भिजाको म्याद थप गर्ने आवेदन गर्दैछौँ त्यो दिनसम्म आफू चाहिँ कहाँ हुनुपर्छ, कोरियामा चाहिँ हुनैपर्छ भन्ने कुरा गरेको छ। यो सबै कुरा के को बारेमा हो त भन्दाखेरि छेर्यु खिगान एन्जाङ सिन्छङ यो भिजाको म्याद चाहिँ थप गर्ने निवेदन पत्रको बारेमा यहाँनिर हामीलाई कुरा गरेको छ। कसरी चाहिँ भिजाको म्याद थप गरिन्छ त्यो कुराहरूको बारेमा जानकारी दिएछ भने हाम्रो 2 नम्बर एन्सर ठिक छ। अब यो फिजा सिन्छङ छल्चा भनेको छ, भिजा आवेदन गर्ने प्रक्रियाको बारेमा जानकारी भनेको छ, त्यो चाहिँ भएन। पासपोर्ट जारी गर्ने तरिकाको बारेमा जानकारी भन्छ, त्यो पनि भएन। श्रम सम्झौता गर्ने तरिका भन्छ, त्यस्तो पनि नभएर यो चाहिँ भिजाको म्याद थप गर्ने निवेदन पत्रको बारेमा कुरा गरेको छ। एन्सर 2 नम्बर हुने भयो। त्यसै गरी 16 देखि 18 मा हामीलाई अहिलेको इक्जाममा पनि धेरैभन्दा धेरै अउीहरू सोधेको कारण हामीले धेरैजसो अउीहरू यहाँहरूलाई समावेश गराएका छौँ। जस्तो 16 देखि 18 मा के भन्छ, थाम सलमेङ्गे आल्माजुन अउइरोल खुरुसिप्स्यो, तलको व्याख्यामा अति मिलेको शब्दलाई छान्नुहोस् भनेको छ। अउीमा चाहिँ अब के भनेको छ हेरौँ तल। खोङ्गु भनेको औजार हो, नोङखिगु भनेको कृषि औजारहरू, अनि त्यसै गरी खागु भनेको छ, खागु भनेको परिवार अथवा फर्निचर भन्ने भयो, फोगु भनेको सुरक्षाका उपकरणहरू, व्यक्तिगत सुरक्षाका उपकरणहरू, जुन आफ्नो शरीरलाई सुरक्षा गर्नको लागि हामीले लगाउने उपकरणहरूलाई फोगु भन्छ। के को बारेमा हेरौँ माथि, खोक्वेङ्गी भनेको छ, खोक्वेङ्गी भनेको गैँची, अनि होमी भनेको कुटो, नात भनेको हसिया भनेको छ, कुटो, अनि त्यसै गरी गैँची, हसिया, दुङ्गुवा खाच्छी आदि सँगसँगै नोनगुवा फातेस खेत अथवा बारीमा खोक्सिक इना अन्नबाली अथवा छेसो दुङ्गुल सागसब्जी आदिलाई छेबे हादा भनेको हुर्काउनु, छेबे हाल्ते हुर्काउने बेला सायङ हानन थोगु निदा प्रयोग गर्ने औजारहरू हुन्। गैँची, कुटो, कोदालो जस्तै हैन, गैँची, कुटो, कोदालो, आँसी, हसिया यिनीहरू जस्तै बारी तथा खेत तथा बारीमा चाहिँ काम गर्नको लागि प्रयोग गरिने विभिन्न औजारहरू हुन् भन्यो भने यो खेत तथा बारीमा अन्नबाली तथा सागसब्जीहरूलाई हुर्काउनको लागि प्रयोग गर्ने त्यस्ता औजारहरूलाई हामीले नोङखिगु भनेर भन्छौँ। कृषि औजार जुन खेतबारीमा काम गर्नको लागि आवश्यक हुने विभिन्न औजारहरूलाई जनाउँछ, नोङखिगु चाहिँ एन्सर हुन्छ 3 नम्बर। खोङ्गु भन्ने औजार मात्रै भएन, खागु परिवार अथवा फर्निचर भएन, फोगु सुरक्षाको उपकरण पनि होइन। हाम्रो एन्सर चाहिँ 3 नम्बर। अर्को औ हेर्छौँ 17 को, हाम्रो क्वेसन नम्बर 17 को औले के को बारेमा चाहिँ व्याख्या गरेको छ यहाँनिर। औलाई पहिला अप्सन हेरौँ। छेजो अप भनेको छ, छेजो अप भनेको उत्पादनमूलक क्षेत्र, म्यानुफ्याक्चर। त्यसै गरी सर्भिस अप भनेको छ सेवा, सर्भिस सेक्टर। खन्सरब भनेको छ, खन्सरब, खन्सुकअप भनेको यिनीहरू चाहिँ निर्माण क्षेत्र। अनि नोङछुक्सानब भनेको कृषि तथा पशुपालन क्षेत्र। नोङअप भनेको कृषि क्षेत्र, छुक्सानब भनेको पशुपालन क्षेत्र, यो दुवैलाई मिसाएर नोङछुक्सानब बनाएको छ अहिले कृषि तथा पशुपालन क्षेत्र। के को बारेमा कुरा हो हेरौँ माथि। ताङुल इयोङ हाय जमिनलाई प्रयोग गरी खोक्सिग्वा छेसुरुल छेब्यागो अन्नबाली र सागसब्जीलाई हुर्काएर अनि सो गाई थोइजी बङ्गुर थाक कुखुरा, यता अन्नबाली पनि हुर्काउने भन्यो, पछाडि गाई बङ्गुर कुखुरा दुङ खाछुकुल आदि घरपालुवा जनावरलाई खिरुदा भनेको हुर्काउनु, खिल्ल हुर्काई अनि सुइगुल अदनन सानो बिम्निदा फाइदा चाहिँ प्राप्त गर्ने उद्योग हो भनेको छ। जमिनलाई प्रयोग गरेर अन्नबाली सागसब्जीहरू पनि हुर्काउने, सँगै के त भन्दा कुखुराहरू गाईहरू तथा बङ्गुर जस्ता घरपालुवा जनावरहरूलाई पनि हुर्काई फाइदा लिन सक्ने त्यस्तो उद्योगलाई जनाउँछ भन्यो भने हाम्रो कुन त नोङछुक्सानब कृषि तथा पशुपालन उद्योगको बारेमा अउी राखिदिएको छ। हाम्रो 4 नम्बर चाहिँ एन्सर हुने भयो। खनसरब निर्माण क्षेत्रको बारेमा कुरै भएन, अनि त्यसै गरी सर्भिस अफ सेवा सर्भिस सेक्टर भएन, छेज अफ म्यानुफ्याक्चर पनि भएन। यस्तो यो जति पनि क्षेत्रहरू छन् कोरियाको उद्योगहरू छन् यिनीहरू सबै 7-8 वटा सेक्टरहरू हामीले बुकमा पनि पढेका छौँ। सबै सेक्टरहरूको अउीहरू चाहिँ लगभग सोधेको छ इक्जाममा, धेरै पटक सोधेको क्वेसन हो यो। यहाँहरूले यो क्वेसनहरूलाई चाहिँ अलिकति सेक्टरहरूको अउीलाई हेरेर जानुहोला। जसको इक्जाम नजिकिँदैछ, अब पुनः 10 दिनको ग्याप पछि आउँदो यो जनवरी 5 तारिकबाट पुनः इक्जाम सञ्चालन हुँदैछ।
आशा छ यहाँहरूले जसको इक्जाम आउँदैछ हाम्रो भिडियोबाट यहाँहरूले प्रत्यक्ष लाभ लिनुहुनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र जुन हामीले अहिलेसम्म गराइरहेको इक्जामहरूले यहाँहरूलाई के कस्तो सहयोग पुर्याइरहेको छ त्यसको बारेमा पनि यहाँहरूले हाम्रो कमेन्टमा कमेन्ट राख्न सक्नुहुनेछ, ताकि आगामी दिनहरूमा अझै यहाँहरूलाई यस्ता भिडियोहरू र यस्ता इक्जामहरू गर्न अझै हौसला मिलोस् भन्ने कुरा राख्दै यहाँहरूलाई इक्जाम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु जसको इक्जाम आइराखेको छ भन्दै हामी क्वेसन नम्बर 18लाई हेर्छौँ। क्वेसन नम्बर 18मा चाहिँ हाम्रो नयाँ प्याटर्नको क्वेसन, अहिलेको यो चित्र र त्यसको नाम र काम सबै तिनवटै कुरा चाहिँ थाहा पाउनु पर्नेछ। चित्र थाहा पाउनु पर्नेछ, त्यसको नाम थाहा पाउनु पर्नेछ र त्यसको काम पनि थाहा पाउनु पर्नेछ। 18 नम्बरको क्वेसनलाई हेर्छौँ। यहाँनिर हाम्रो एउटा यो हेक्सा आरीको होइन, हेक्साको चाहिँ चित्र आएको छ, जसलाई हाम्रो कोरियनमा सोइथोप भन्छ। सोइथोप चाहिँ ठिक छ, हेक्सा आरीकै चित्र हो। सोही खुम्सोक रुल भनेको छ। सोही भनेको धातु फलाम अथवा खुम्सोक भनेको पनि धातुलाई छारुगी उइए काट्नको लागि साइङ थोइनन खोङ्गु प्रयोग हुने औजार हो भनेको छ। धातु अथवा फलामहरूलाई काट्नको लागि प्रयोग गर्ने हेक्सा आरा हो भन्छ। ठिक छ, यो चाहिँ 1 नम्बरै एन्सर हुने भयो। नाम पनि मिल्यो, काम पनि मिलेको छ भने हाम्रो 1 नम्बर एन्सर छ। 2 नम्बरले सोइथोप भन्यो, नाम चाहिँ ठिक छ। छलसारुल खुब्री नन्दे ब्यान्डिङ तारलाई होइन, ब्यान्डिङ तारलाई चाहिँ बङ्ग्याउने बेला सुनन खोङ्गु प्रयोग गर्ने औजार हो भन्छ। यसले ब्यान्डिङ तारहरू बङ्ग्याउने काम गर्दैन, त्यसकारण हाम्रो 2 नम्बर मिलेन। फेन्सी भनेको छ, फेन्सी भनेको पिलास, पिलास चाहिँ होइन, यो चित्र नै पिलासको होइन। सोही खोम्सोगुल छारुगी उइए साइङ हानन साइङ थोइनन खोङ्गु भनेको छ। यो धातु अथवा फलामहरूलाई काट्नको लागि चाहिँ प्रयोग गर्ने औजार भन्छ, त्यस्तो पनि भएन। 4 नम्बरले पनि फेन्जी भनेको छ, फेन्जी त चित्र नै भएन। छलसारुल खुब्री नन्दे सुनन खोङ्गु यो ब्यान्डिङ तारलाई बङ्गाउने बेला प्रयोग गर्ने औजार हो भन्छ। फेन्सीको काम चाहिँ हो बरु यो ब्यान्डिङ तारहरूलाई बङ्ग्याउने काम चाहिँ गर्छ, तर हाम्रो चित्र चाहिँ फेन्सीको नभएर सोही थोकको छ, त्यसकारण एन्सर चाहिँ हाम्रो 1 नम्बर हुन्छ। त्यसै गरी 19 र 20लाई हेर्छौँ। 19 देखि 20मा हाम्रो दुईवटा लङ क्वेसन आएको छ होइन। लङ क्वेसनहरू अहिलेको इक्जाममा पनि दुई वा दुईभन्दा बढी नै सोध्ने गरेको छ। यहाँहरूले लङ क्वेसनहरूलाई पनि विशेष फोकस गर्नुहोला। इक्जाममा लङ क्वेसनहरू अधिकांशलाई अलिकति टाइम धेरै लाग्ने क्वेसन हो यो लङ क्वेसन पनि। यहाँहरूले इक्जाममा चाहिँ अन्तिममा, सबैभन्दा अन्तिममा लङ क्वेसनहरूलाई गर्नुहोला, ताकि तपाईँहरू अन्तिममा टाइम बच्छ नै। त्यसकारणले अरू क्वेसनहरू गर्दा चाहिँ तपाईँहरू आत्तिनु हुँदैन भन्ने कुरा हो। यदि यो क्वेसनहरूलाई सुरुमै गर्नुभयो भने अलिकति टाइम पुग्दैन कि भन्ने जस्तो लाग्छ र पछाडि आत्तिने सम्भावना हुन्छ। यसलाई अन्तिममा गर्नुहोला, लङ क्वेसनहरू अन्तिममा गरेको राम्रो। ल 19लाई हेर्छौँ। 19 देखि 20मा हाम्रो 19 देखि 20मा चाहिँ के भनेको छ यहाँनिर क्वेसन नम्बर 19 देखि 20लाई हेरौँ पहिला। 19 देखि 20मा चाहिँ के भनेको छ भन्दा थाम खोरोलेखको तलको हरफलाई पढेर नियमको खातुन गसन खुरुसिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर हामीलाई राखिदिएको छ 19 नम्बरमा। यसलाई हेर्छौँ 19 नम्बरको। 19मा हेरौँ अब के भनेको छ, पहिला माथि पढ्छौँ, त्यसको आधारमा हामीले तल अप्सनहरू पछि चाहिँ हेर्छौँ। हानोगोन भनेको छ। हानोक भनेको कोरियाको परम्परागत घर हो है, कोरियाली परम्परागत घरलाई चाहिँ हानोक भन्छ। हानोगोन हाङ्गुके छन्तोङ खाओगिम्निदा। खाओक भनेको पनि हानोक र खाओक भनेको एउटै हो, घर अथवा परम्परागत घर भनेर पढ्न सकिन्छ। खाओक भनेको पनि परम्परागत घर, परम्परागत घर नै हो, कोरियाको परम्परागत घर हो भन्छ। हानोक चाहिँ के हो त भन्दा कोरियाको एउटा परम्परागत घर हो, पुरानो घर हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। हानोगोन कोरियाको परम्परागत घर चाहिँ नामु भनेको छ। नामु भनेको काठ, हुक भनेको छ, हुक भनेको माटो, अनि खिवा भनेको छ, खिवा भनेको चाहिँ टाइल्सहरू, टाइलहरू खपेटाहरू भन्छ हामीले कतिले होइन। टाइल्सहरूलाई चाहिँ वाखातुन आदि जस्ता छायन छेरेरो प्राकृतिक स्रोतद्वारा, प्राकृतिक सामग्रीद्वारा छित्ता भनेको बनाउनु, छियजिम्निदा बनाइन्छ। कोरियाको परम्परागत घर चाहिँ कस्तो त भन्दा प्रकृतिमै पाइने विभिन्न सामानहरू जस्तै काठहरू, माटोहरू अनि टाइल्सहरू यस्ता चिजबाट चाहिँ बनाइन्छ, प्राकृतिक सामग्रीद्वारै बनाइन्छ।
खुरेस त्यसैले त्यस्ता प्राकृतिक सामग्रीद्वारा बनाएको कारणले एरोमेनन गर्मीयाममा चाहिँ सियोनागो शीतल र खेउरेनन जाडोयाममा चाहिँ तातो धाम्निँदा न्यानो हुन्छ। यो किन त्यस्तो हुन्छ त भन्दा हामीले प्रकृतिमै पाइने विभिन्न सामग्रीहरूबाट बनाइएको हुन्छ, जसले गर्दा गर्मीमा चाहिँ न्यानो, गर्मीमा चाहिँ शीतल भइदिने र जाडोमा चाहिँ न्यानो भइदिने त्यस्तो विशेषता राख्छ कसले? हानोकले, कोरियाको परम्परागत घरले। अनि हानोगेनन कोरियाको परम्परागत घरमा चाहिँ मारु भनेको छ, मारु भनेको पिँढी, अनि ओन्दोल भनेको छ, ओन्दोल भनेको यो तातो ढुङ्गा हो जुन भुइँ तातो बनाउने प्रणाली। अनि थेमुनी इस्सुम्निदा भनेको थेमुन भनेको हानोकको चाहिँ गेट हो हैन, प्रवेशद्वार। थेमुनी इस्सुम्निदा प्रवेशद्वार हुन्छन्। थोक्की विशेष गरी ओन्दोरोन त्यो तातो ढुङ्गा भनेको के हो त? हानोकमा प्रयोग हुने तातो ढुङ्गा चाहिँ फाङ फादागुल तातो धागे कोठाको भुइँलाई न्यानो हुने गरी हे छुनन गरिदिने नानबाङ फाङब बिम्निदा कोठा तातो बनाउने प्रणाली हो। यो हानोकमा बनाइएको जुन तातो ढुङ्गा भन्ने छ ओन्दोल, त्यो ओन्दोल भनेको के हो त भन्दाखेरि यो कोठाको भुइँलाई न्यानो हुने गरी गर्ने एउटा कोठा तताउने प्रणाली हो। योजुमेनन आजभोलि चाहिँ हानोगुन कोरियाको परम्परागत घरलाई खेजो हादा भनेको नवीकरण गर्नु, खेजो हाए नवीकरण गरेर सुधार गरेर अथवा त्यसलाई नवीकरण गर्दै सुकपाक सिसलिना आवासको सुविधा हैन, सुकपाक भनेको आवास, आवासको सुविधा अथवा छेम छाङसोरो भनेको अनुभव गर्ने स्थानको रूपमा सायङ हानन गद्दो मान्छुमिदा प्रयोग गर्ने कुरा पनि धेरै छ। आजभोलि पनि प्रयोग भइरहन्छ हानोक, तर कस्तोमा त भन्दा एउटा आवासीय क्षेत्रको रूपमा अथवा एउटा अनुभव लिन सक्ने सङ्ग्रहालयको जस्तै त्यस्तो ठाउँको रूपमा चाहिँ प्रयोग हुने गर्दछ हानोक। वेगुगिन दुल्दो विदेशीहरू पनि हाङ्गुक मुनवारुल छेम हाकी उइहे कोरियाको संस्कृतिलाई अनुभव लिनको लागि हानोगुल मानी फाङमुन हाम्निदा कोरियाको परम्परागत घरलाई धेरै भिजिट गर्छन् अथवा अवलोकन गर्छन्। विदेशीहरूले पनि कोरियाको संस्कृतिलाई अनुभव लिनको लागि विगतमा कसरी बनाएका थिए कोरियाको घरहरू त्यस्तो कुराहरूलाई अनुभव लिनको लागि पनि हानोकलाई धेरै चाहिँ भिजिट गर्छन्, अवलोकन गर्छन् भन्ने कुरा गरेको छ। पुनः एकपटक दोहोऱ्याइदिन्छु मैले यसलाई, के भनेको छ हेरौँ है त फेरि एकपटक। हानोगुन हाङ्गुकी छन्तोङ खाओगिम्निदा हानोक चाहिँ कोरियाको परम्परागत घर हो भन्ने पहिलो वाक्यले। हानोगुन नामो हो खिवा खातुन भनेको छ, खिवा वा खातुन भनेको हानोक चाहिँ काठ, माटो अनि त्यसै गरी टाइल्सहरू, खपेटाहरू भन्छ हामीले, त्यस्ता चिजहरू जस्ता छाइन छारेरो छेवजिम्निदा भनेको प्राकृतिक स्रोतद्वारा बनाइन्छ। खुरेस एरोमेनन सियोनागो खेउरेनन तातो ताम्निदा त्यसैले गर्मीमा चाहिँ शीतल भइदिन्छ र जाडोमा चाहिँ न्यानो भइदिन्छ भन्ने कुरा गर्यो। हानोगेनन मारु ओन्दोल थेमुनी सुम्निदा हानोकमा चाहिँ पिँढी अनि त्यसै गरी अनि तातो ढुङ्गा अनि गेट प्रवेशद्वार चाहिँ हुन्छन् भन्यो। थुक्की विशेष गरी ओन्दोरुल फाङ फादागुल तात्तुत हागे हेछुनन नानबाङ फाङ बपिम्निदा विशेष गरी त्यो हानोकमा प्रयोग गरिएको तातो ढुङ्गा चाहिँ कस्तो हो त भन्दा कोठाको भुइँलाई न्यानो हुने गरी गरिदिने एउटा कोठा तताउने प्रणाली हो भन्छ। योजुमेनन हानोगुल खेजो हाय आजभोलि चाहिँ कोरियाको परम्परागत घरलाई नवीकरण गरी सुकपाक सिसलिना आवासको सेवा अथवा छेम छाङसोरो सायङानन गद्दो मान्छोमिदा अनुभवको स्थानको रूपमा पनि प्रयोग गर्ने कुरा धेरै छ। वेगुगिन दुल्दो हाङ्गुक मुनवारुल छेम हागी उये हाय वेगुगिन दुल्दो हाङ्गुक मुनवारुल छेम हागी उये भनेको छ। विदेशीहरू पनि कोरियन संस्कृतिलाई अनुभव लिनको लागि हानोगुल मानी फाङमुन हाम्निदा कोरियाको परम्परागत घरलाई चाहिँ धेरै भिजिट गर्छन् भन्छ। अब यसको अप्सनले के भन्छ हेरौँ त ल। अप्सन नम्बर 1 ले चाहिँ के भनेको छ हेरौँ। हानोगुन कोरियाको परम्परागत घर चाहिँ खुङखुरीतिरो कङ्क्रिटद्वारा छित्ता भनेको बनाउनु, छिउन भनेको बनाएको छिप इम्निदा घर हो। कोरियाको यो परम्परागत घर चाहिँ कङ्क्रिटद्वारा बनाइएको घर हो भन्छ। कङ्क्रिट नभएर यो चाहिँ कस्तो प्रकृतिमा पाउने विभिन्न काठहरू, माटो तथा टाइल्स जस्ता चिजहरूबाट बनाइएको घर हो, कङ्क्रिटबाट बनाइएको घर चाहिँ होइन। 2 नम्बर अप्सनले हानोगुन कोरियाको परम्परागत घर चाहिँ एरुमेनुन थपको गर्मीयाममा चाहिँ गर्मी र खेउरेनन छुप्सुम्निदा जाडोयाममा चाहिँ जाडो हुन्छ भन्छ। कोरियाको यो परम्परागत घर हानोक चाहिँ गर्मीमा गर्मी नभएर गर्मीमा चाहिँ शीतल, जाडोमा जाडो नभएर जाडोमा चाहिँ न्यानो हुन्छ भने यसले ठ्याक्कै अपोजिट कुरा गरेको छ। गर्मीमा गर्मी नभएर गर्मीमा शीतल हुन्छ अनि जाडोमा चाहिँ तातो अथवा न्यानो हुन्छ भन्ने कुरा गरिदिएको छ माथि। यो चाहिँ भएन 2 नम्बर पनि। 3 3 नम्बरले हानोगेनन कोरियाको परम्परागत घरमा चाहिँ ओन्दोल इरानन, ओन्दोल इरानन भनेको तातो ढुङ्गा भन्ने नानबाङ फाङबबी सुम्निदा कोठा तातो बनाउने प्रणाली छ अथवा तरिका छ भन्छ। त्यही कोरियाको परम्परागत घरमा चाहिँ ओन्दोल भन्ने एउटा तातो ढुङ्गा हो, जुन ओन्दोलको कारणले चाहिँ के हुन्छ भन्दा कोठा तातो बनाउने प्रणाली हो अथवा कोठा तातो बनाउन सकिन्छ, भुइँ तातो बनाउन सकिन्छ, बनाउने प्रणाली हो, तरिका हो भन्छ। ठिक छ, यो 3 नम्बर चाहिँ हानोकमै ओन्दोल हुन्छ अथवा ओन्दोलकै कारणले कोठा भुइँ तातो गराउन सकिन्छ। 4 नम्बरले चाहिँ योजुमेनुन आजभोलि चाहिँ हानोगुल साङ हाजी आन्सुमिदा, आजभोलि चाहिँ कोरियाको परम्परागत घर प्रयोग गरिँदैन भन्छ। प्रयोग हुन्छ के को रूपमा त भन्दाखेरि जस्तै सुकपाक सिसलहरूको रूपमा हैन, आवास सुविधाहरूको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी कोरियाको यो छेम छाङसोरो भनेको चाहिँ यो अनुभवको स्थानको रूपमा पनि धेरै प्रयोग भइरहेको छ भन्ने छ भने प्रयोग हुँदैन भन्छ, त्यो पनि भएन। हाम्रो एन्सर चाहिँ 3 नम्बर हानोकेस उन्दोरी रानन नानबाङ फाङबबी सुम्निदा भन्ने हुने भयो। अर्को हेर्छौँ हामीले 20 नम्बर क्वेसन नम्बर 20लाई, रिडिङको अन्तिम क्वेसन हेरौँ। 20मा के भनेको छ यहाँनिर। क्वेसन नम्बर 20मा के को बारेमा छ पहिला माथि पढ्छौँ, अलिकति आउट क्वेसन जस्तो छ। यहाँहरूलाई यस्ता क्वेसनहरूले पनि इक्जाममा एकदमै सहयोग पुर्याउनेछ। मिनिङ थाहा छैन भने टिपेर अध्ययन गर्नुहोला। हाङ्गुगेनन कोरियामा चाहिँ ओरेछनबुथ भनेको पहिलादेखि लामो समयदेखि परम्परादेखि नेरेवन भनेको आइरहने छन्थोङ नोरीगा मानी सुम्निदा परम्परागत खेलहरू चाहिँ धेरै छन्। कोरियामा परम्परागत रूपमा आइरहेका परम्परागत खेलहरू चाहिँ धेरै छन् भन्यो। विभिन्न गेमहरू खेलिन्छ कोरियामा, जसमा चाहिँ थेफ्यो जगिन भनेको छ मुख्य प्रमुख छन्थुङ नोरिरोनन परम्परागत खेलको रूपमा चाहिँ प्रमुख परम्परागत खेलको रूपमा युथ नोरी भनेको छ तिरपासा, छेगी छागी भन्यो चुङ्गी खेल, अनि नल्तुइकी भनेको हाम्रो ढिक्की च्याउ भन्ने खेल हामीले बच्चा पढ्दा बच्चामा खेलेको जस्तो यस्तो एउटा काठको फलिका बिचमा राख्ने, राखेर यहाँ चाहिँ यसलाई चाहिँ यस्तो राखौँ अझ होइन, काठको फलिकामा यहाँ बिचमा यसरी एउटा काठमा राखेर यता एकजना मान्छेले उछिट्याउने, यताबाट अर्को मान्छेले उछिट्याउने, यस्तो गेमहरू हामीले स्कुल पढ्दाखेरि खेल्थ्यौँ। त्यस्तो खाले गेमलाई चाहिँ नल्तुकी भन्छ, ढिक्की च्याउ भनेर पढिएको छ हामीले होइन, ढिक्की च्याउ भनेर भन्ने गर्थ्यौँ। त्यो खेल दुङ्गी सुम्निदा आदि छन् भनेको छ। कोरियाको परम्परागत खेलमा मुख्य खेल चाहिँ के के भयो त भन्दा युद्धनोरी भयो, तिरपासा अथवा बागचारी भन्ने भयो, छेगी छागी चुङ्गी खेल भयो, त्यसै गरी नल्तुकी भनेको छ, नल्तुकी भनेको ढिक्की च्याउ खेल भयो। युद्धनोरी नन तिरपासा अथवा बागचारी भन्ने खेल चाहिँ खाजोगिना परिवार अथवा छिङ्गुदुलको हाम्के परिवार अथवा साथीहरू सँगसँगै हानन नोरिरो खेल्ने अथवा गर्ने खेलको रूपमा मेङजरी माने हामीले त चाडपर्वमा धेरै खेलिन्छ भनेको विशेष गरी सलनालमा चाहिँ खेलिन्छ भन्ने हामीले बुकमा पनि पढेका छौँ। यो युद्धनोरी चाहिँ विशेष गरी को त परिवार अथवा साथीहरूसँग खेलिन्छ भन्ने छ र चाडपर्वमा धेरै खेलिन्छ भन्यो। त्यसै गरी छेगी छागी नुन भनेको चाहिँ यो चुङ्गी खेल चाहिँ जुन खुट्टाले खेल्ने चुङ्गी खेल चाहिँ फाल्लो छेगिरुल छानन नोरी इम्य, खुट्टाद्वारा छेगी भनेको चुङ्गीलाई, चुङ्गीलाई छानन भनेको खेलाउने नोरी इम्य खेल भई। चुङ्गी खेल चाहिँ कस्तो त भन्दा खुट्टाले चुङ्गीलाई खेलाउने खेल भई। छुरो खेउरे हामीले प्राय चाहिँ जाडोयाममा खेलिन्छ भन्छ। यो चुङ्गी खेलहरू प्राय जसो जाडोयाममा पनि खेलिन्छ भन्ने छ। नल्तुकी न नल्तुकी भने यो ढिकीच्याउ भन्ने खेल चाहिँ खिन नलफान्जी ए उइएस भनेको छ। लामो यो काठको फलिका अथवा काठको फल्ले भन्छौँ नि हामीले, तक्ता, त्यस्तो नलफान्जी भनेको फलिका, काठको फलिका भन्छ। यो लामो काठको फलिका उइएस माथिबाट अथवा माथि चाहिँ सरो एक आपसमा फङ्गारा तुइनन भनेको यो हाम फाल्ने भन्छ नि, छेउछेउमा हाम फाल्ने, उछिट्टिँदै हाम फाल्ने, यहाँनिर चाहिँ छेउछेउमा यो फन्गारा तुइनन भनेको उछिट्टिँदै हाम फाल्ने भन्ने कुरा भयो। उछिट्टिएर हाम फाल्ने नोरिरो खेलको रूपमा येजनेनुन पहिला चाहिँ एजादुरी माने छुर्गेत सुम्निदा महिलाहरू चाहिँ धेरै रमाउँथे। यस्तो यो गेमबाट चाहिँ धेरै जसो महिलाहरूले खेल्ने, महिलाहरू चाहिँ रमाउने गर्थे। यसरी साइड साइडमा एक आपसमा कस्तो त भन्दा आफू चाहिँ हाम फाल्ने, उछिट्टिएर हाम फाल्ने, अर्कोलाई यसले हाम फाल्यो भने यताको मान्छे उछिट्याउने, यसले हाम फाल्यो भने यताको मान्छे उछिट्याउने, यसरी खेलिन्थ्यो भन्ने छ नल्तुकी भन्ने गेम चाहिँ। अनि त्यति बेला चाहिँ महिलाहरूले धेरै खेल्ने र महिलाहरूले नै रमाउने गर्थे भन्ने छ। इराहान छन्थोङ नोरिनन यस्ता परम्परागत खेल चाहिँ हाङ्गुक मुनवारुल इहे हानन्दे कोरियाको संस्कृतिलाई बुझ्ने बेला थोमी थोम्निदा भनेको सहयोग चाहिँ पुर्याउँछ, सहयोग दिन्छ। यस्ता परम्परागत गेमहरूले, खेलहरूले चाहिँ कोरियाको संस्कृतिलाई बुझ्नको लागि एकदमै सहयोग पुर्याउँछ भन्ने कुरा गर्दैछ। अन्तिममा पुनः एकचोटि मैले यहाँहरूलाई दोहोऱ्याइदिन्छु। हाङ्गुगेनन कोरियामा चाहिँ ओरे छनबुथ नेरे ओनन लामो समयदेखि परम्परागतदेखि आइरहने छन्थोङ नोरीका मानिस सुम्निँदा परम्परागत खेलहरू धेरै छन्। थेपेजगिन छन्थोङ नोरी रोनन मुख्य परम्परागत खेलमा चाहिँ युद्धनोरी तिरपासा, छेगी छागी चुङ्गी खेल, नल्तुगी ढिकीच्याउ खेल दुङ्गी सुम्निदा आदि छन्। युद्धनोरी नन तिरपासा भन्ने अथवा बागचारी भन्ने गेम चाहिँ खाजोगिना छिङ्गुदुलको हाम्के हानन नोरिरो परिवार अथवा साथीहरू सँगसँगै खेल्ने गेमको रूपमा अथवा खेलको रूपमा मेङजरे माने हामीले चाडपर्वमा धेरै खेलिन्छ। छेगी छागिनन चुङ्गी खेल चाहिँ फाल्लो छेगिरोल छानन नोरिएम्य खुट्टाद्वारा चुङ्गीलाई खेल्ने खेल भई छुरो खेउरे हामीले प्राय चाहिँ जाडोयाममा खेलिन्छ। नल्तुगिनन खिन नल्फान्जी उइएस यो ढिकीच्याउ भन्ने खेल चाहिँ लामो काठको फलिका माथिबाट सरो फङ्गारा तुइनन नोरिरो भनेर चाहिँ एक आपसमा उछिट्याउने गेमको रूपमा, एक आपसमा अर्कोलाई चाहिँ हाम फाल्दै उछिट्याउने खेलको रूपमा येजनेनुन एजादुरी मानी छुल्गे सुम्निदा पहिला चाहिँ महिलाहरू धेरै रमाएका थिए। इराहान छन्तोङ नोरिनन हाङ्गुङ मुनवारुन इहानन्दे थोमी थोम्निदा। यस्ता कोरियाका परम्परागत खेलहरूले चाहिँ कस्तो त भन्दा कोरियाको संस्कृतिलाई बुझ्ने बेला सहयोग पुर्याउँछन् भन्ने कुरा गरिदिएको छ। अप्सनले के भन्छ, अब अप्सनलाई हेर्छौँ हामीले। अप्सन नम्बर 1 ले के भनेको छ, हाङ्गुगेनन कोरियामा चाहिँ छन्थोङ नोरीगा खौ अप्सनिदा परम्परागत खेलहरू खासै छैनन् भनेको छ। खासै नभएर धेरै नै छन्। कोरियाका परम्परागत गेमहरू चाहिँ धेरै छन् भनेको छ, यहाँ खासै छैनन् भन्यो, 1 नम्बर मिलेन। युद्धनोरिनन तिरपासा भन्ने गेम चाहिँ अथवा बागचारी भन्ने गेम चाहिँ होन्जा हानन नोरियम निदा एक्लैले खेल्ने खेल हो भन्छ। यो तिरपासा भन्ने गेम एक्लैले नभएर परिवार अथवा छिङ्गुदुलगा हाम्के हानन नोरिरो भनेको छ। परिवार अथवा साथीहरू सँगसँगै खेल्ने गेम हो, एक्लैले खेल्ने गेम युद्धनोरी होइन। त्यसै गरी अर्को 3 नम्बरले छेगी छागिनुन यो चुङ्गी भन्ने खेल चाहिँ फाल्लो छेगिरोल छान्नन नोरियम निदा खुट्टाद्वारा चुङ्गीलाई खेलाउने खेल हो भनेको छ। छेगी छागी भनेकै चुङ्गी खेल भनेकै खुट्टाले चुङ्गीलाई खेलाउने खेल हो भन्छ, ठिक छ। 3 नम्बर एन्सर ठिक हुने भयो। 4 नम्बरले नल्तुकी भन्ने त्यही ढिकीच्याउ भन्ने गेम चाहिँ छुरो एरुमे हाम्निदा प्राय गर्मीयाममा खेलिन्छ भन्छ। गर्मीयाममा नल्तुकी खेलिन्छ भन्ने त्यस्तो केही पनि छैन। यो चाहिँ कहाँ त भन्दाखेरि गर्मीयाममा खेल्ने कुनै त्यस्तो गेमै दिएको छैन यहाँनिर। त्यो पनि जाडोयाममा खेल्ने भनेको कुन हो त भन्दा छेकी छागी हो। गर्मीयाममा कुनै गेम खेलिन्छ भन्ने त्यस्तो व्याख्या नै गरेको छैन। यो ढिकीच्याउ भन्ने जति बेला जहिले पनि खेल्ने कुरा भयो। हाम्रो एन्सर 3 नम्बर हुने भयो। यसरी रिडिङहरू चाहिँ सकिएको छ। हामीले थुत्कीलाई हेर्छौँ। अब थुत्कीमा के कस्ता क्वेसनहरू आएको छ यहाँहरूले थुत्कीको लागि चाहिँ हामी रेडी हुनु पर्यो।
들은 것을 고르십시오. 21번.
갔어요. 갔어요.
खासयो भनेको छ 21मा। खासयो भनेको चाहिँ हाम्रो कति हो त? 2 नम्बरमा खासयो भनेको छ भने एन्सर पनि हाम्रो 2 नम्बर नै हुने भयो, खासयो।
22번.
식당, 식당.
सिक्ताङ भनेको छ 22मा। सिक्ताङ भनेको पनि हाम्रो 2 नम्बरमै छ भने एन्सर पनि 2 नम्बर नै हुने भयो। 22को 2 नम्बर एन्सर सिक्ताङ।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번.
신문입니다. 신문입니다.
सिम्मुन इम्निदा भनेको छ पत्रिका। पत्रिका भनेको चाहिँ हाम्रो कति भयो त? 1 नम्बर चाहिँ एन्सर हुन्छ। सिन्मुन इम्निदा पत्रिका हो भन्यो। पत्रिका चाहिँ हाम्रो कतिमा छ? 1 नम्बरमा छ भने एन्सर पनि 1 नम्बर नै हुने भयो। 2 नम्बरमा यो फुल पेन जस्तो छ हैन, पेन भयो। 3 नम्बरको सुछप जस्तो छ, डायरी जस्तो। 4 नम्बरको छेक जस्तो छ, किताब भन्न सकिएला।
24번.
24लाई हेरौँ।
가방입니다. 가방입니다.
खाबाङ भनेको छ। खाबाङ भनेको चाहिँ हाम्रो कति? 2 नम्बरमा छ भने एन्सर 2 नम्बर हुने भयो, झोला। खाबाङ इम्निदा भनेको छ।
25번.
अब 1 नम्बरको चाहिँ याङमाल मोजा हुने भयो।
3 नम्बरको चाहिँ मोजा टोपी हुने भयो अनि 4 नम्बरको चाहिँ छिगाप पर्स हुने भयो। हाम्रो एन्सर चाहिँ खाबाङ भनेको छ, 1 नम्बर एन्सर हुने भयो।
차를 운전하고 있습니다. 차를 운전하고 있습니다.
छारुल उन्जन हागो इस्सुम्निदा भनेको छ, गाडी ड्राइभिङ गरिरहेको छ भन्छ। गाडी ड्राइभिङ गरिरहेको हाम्रो 2 नम्बरमा छ, एन्सर पनि 2 नम्बर नै हुने भयो।
26번,
운동을 합니다. 운동을 합니다.
उन्दोङुल हाम्निदा भन्छ, व्यायाम गर्छ भनेको हाम्रो कति भयो? व्यायाम गरिरहेको चित्र चाहिँ 1 नम्बर छ भने हाम्रो एन्सर पनि 1 नम्बर, उन्दोङुल हागो इस्सुम्निदा व्यायाम गरिरहेको छ।
27번,
잠을 잡니다. 잠을 잡니다.
छामुल छाम्निदा भन्छ। छामुल छाम्निदा भनेको सुतिरहेको छ अथवा सुत्छ। सुतिरहेको चित्र हाम्रो कतिमा छ भन्दाखेरि यहाँनिर 2 नम्बर छ भने एन्सर हाम्रो 2 नम्बर नै हुने भयो। छामुल छागो इस्सुम्निदा अथवा छामुल छाम्निदा सुतिरहेको छ भन्ने छ। अरू चित्रहरू चाहिँ यहाँ खाना पकाइरहेको जस्तो छ, यता खाना खाइरहेको, यता चाहिँ मोबाइल हेरिरहेको जस्तो छ।
28번,
저는 음식 만드는 것을 좋아합니다. 지금도 음식을 만들고 있습니다. 오늘은 맛있는 생선 요리를 하려고 합니다. 저는 음식 만드는 것을 좋아합니다.
छनुन उम्सिगुल मान्दुनन गसी छुवा हाम्निदा भनेको चाहिँ म चाहिँ खाना बनाउने कुरा मन पराउँछु।
지금도 음식을 만들고 있습니다.
छिगुम्दो उम्सिगुल मान्दुलको इस्सुम्निदा अहिले पनि खाना बनाइरहेको छु। म खाना बनाउने कुरालाई चाहिँ मन पराउँछु, अहिले पनि खाना बनाइरहेको छु भन्छ।
오늘은 맛있는 생선 요리를 하려고 합니다.
ओनुरुन मासिन्नन सेङसन उम्सिगुल हारेको हानन्देयो भनेको छ। आज पनि के त भन्दा मिठो माछालाई चाहिँ बनाउने विचार गरिरहेको छु यस्तै भन्छ। अब यहाँ माछा पकाउने खाना पकाइरहेको भन्ने चाहिँ कतिसँग सम्बन्धित भयो भन्दा हाम्रो 2 नम्बरसँग सम्बन्धित छ। खाना बनाउने कुरालाई चाहिँ मन पराउँछु, आज पनि खाना बनाइरहेको छु, आज चाहिँ मिठो माछालाई पकाउने विचार गरिरहेको छु भन्छ। हाम्रो 2 नम्बर सम्बन्धित चित्र चाहिँ 2 नम्बर एन्सर हुने भयो। 29लाई हेरौँ के छ 29को।
29번,
취미가 뭐예요?
제 취미는 피아노를 치면서 노래를 부르는 거예요.
취미가 뭐예요?
छुइमिगा मोयो भन्छ, रुचि के हो?
제 취미는 피아노를 치면서 노래를 부르는 거예요.
छे छुइमिनन पियानोरुल छेमेन्छ नोरेरुल फुरनन गयो। मेरो रुचि चाहिँ पियानो बजाउँदै गीत गाउने कुरा हो भन्छ भने गीत गाइरहेको पियानो बजाइरहेको हाम्रो 1 नम्बरमा छ भने एन्सर हाम्रो 1 नम्बर नै हुने भयो। पियानोरुल छिमेन्छ नोरेरुल फुरनन ग ए भनेको छ, पियानो बजाउँदै गीत गाउने कुरा चाहिँ उसको रुचि रहेछ। हाम्रो एन्सर 1 नम्बर हुने भयो। 30 देखि 35 को ब्ल्यान्ड लिसनिङलाई हेर्छौँ।
다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 30번,
어제 잃어버린 가방이 무슨 색이에요? 어제 잃어버린 가방이 무슨 색이에요?
अझै इरबरिन खाबाङी मुसुन सेगियो। हिजो हराइएको झोला चाहिँ कुन रङको थियो? अझै इलबरिन खाबाङी मुसुन सेकियो। हिजो चाहिँ हराइएको झोलाको रङ कुन थियो, कस्तो थियो भनेर सोध्दैछ। अब रङ कस्तो थियो भन्दाखेरि एक्ज्याक्ट हामीले कुनै रङ चाहिँ बताइदिनु पर्नेछ, त्यो चाहिँ एन्सर हुन्छ भन्ने कन्सेप्ट क्लियर गर्नु पर्यो पहिला।
1번. 까만 색이에요.
कामान्छे गियो,
까만 색이에요.
कालो रङको हो।
हिजो हराएको झोलाको रङ चाहिँ कस्तो थियो, कुन हो भन्दाखेरि कालो रङको हो भन्छ। ठिक छ, एन्सर 1 नम्बर नै हुने भयो।
2번. 제 가방이에요.
छे खाबाङ इयो,
제 가방이에요.
मेरो झोला हो भन्छ। हिजो हराइएको झोलाको कुन रङ हो भन्दा मेरो झोला हो भन्छ, त्यो पनि भएन।
3번. 책이 들어있어요.
छेगी थुर इसयो,
책이 들어있어요.
किताबभित्र छ भन्छ।
4번. 버스에서 잃어버렸어요.
फसुएस इरबरेसयो,
버스에서 잃어버렸어요.
बसमा हराएको थिएँ भन्छ। कहाँ हराएको थियो भन्यो भने त्यता आउनु पर्थ्यो। कस्तो रङको थियो भन्दा कालो रङको छ भन्छ। 1 नम्बर एन्सर ठिक छ।
31번,
지금 중국의 날씨는 어때요? 지금 중국의 날씨는 어때요?
छिगुम छुङ्गुगे नाल्सिनन अत्यायो, अहिले चाइनाको मौसम चाहिँ कस्तो छ? अहिले चाइनाको मौसम चाहिँ कस्तो छ? छिगुम छुङ्गुगे नाल्सिनन अत्यायो, अहिले चाइनाको मौसम कस्तो छ भनेर क्वेसन हामीलाई डब्लुएचबाटै सोधेको छ होइन। कस्तो छ भन्दाखेरि अब केही भनिदिनु पर्यो, पानी आइरहेको छ, गडबडी छ, बादल लागिरहेको छ होइन, यस्तै यस्तै कुराहरू चाहिँ गरिदिनुपर्छ।
1번. 중국에서 왔어요.
छुङ्गुगेस वासयो भन्छ,
중국에서 왔어요.
चाइनाबाट आएको थिएँ भन्छ, त्यो पनि भएन।
2번. 잘 지내고 있어요.
छाल छिनेको इसयो,
잘 지내고 있어요.
राम्रोसँग समय बिताइरहेको छु भन्छ। कोरिया के अरे चाइनाको मौसम चाहिँ कस्तो छ भनेर क्वेसन छ, त्यो नि भएन।
3번. 비가 내리고 있어요.
फिगा नेरीको इसयो,
비가 내리고 있어요.
छिगुम छुङ्गुक नाल्सिनन अत्यो, अहिले चाइनाको मौसम कस्तो छ भन्दा फिगा नेरीको इसयो भन्छ 3 नम्बरले। पानी आइरहेको छ भन्छ, ठिक छ हाम्रो एन्सर चाहिँ 3 नम्बर, फिगा नेरीको इसयो, पानी आइरहेको छ भन्छ, ठिक छ।
4번. 중국 생활이 힘들어요.
छुङ्गुक सेङवारी हिमदुरयो,
중국 생활이 힘들어요.
चाइनाको जीवनयापन चाहिँ गाह्रो छ भन्छ 4 नम्बरले। चाइनाको मौसम अहिले कस्तो छ भन्दा चाइनाको जीवनयापन गाह्रो छ भन्ने पनि भएन, पानी परिरहेको छ भन्छ। 3 नम्बर एन्सर ठिक छ।
32번,
오늘은 바람도 불고 날씨가 꽤 춥네요. 내일은 어떨까요? 오늘은 바람도 불고 날씨가 꽤 춥네요. 내일은 어떨까요?
ओनुरुन फारामदो फुल्गो, आज चाहिँ हावा पनि चलेर नाल्सिगा कोक छुम्ने हो, मौसम चाहिँ कोही छुम्ने हो भनेर चाहिँ ज्यादै जाडो रहेछ। नेरुन अत्तलकायो, भोलि चाहिँ कस्तो छ त? आज चाहिँ कस्तो हावा चलेर जाडो चाहिँ ज्यादै जाडो रहेछ आजको मौसम, भोलि चाहिँ कस्तो छ भनेर सोध्दैछ होइन। अब भोलि कस्तो छ भन्दा भोलिको मौसम चाहिँ भनिदिनु पर्ने छ, कस्तो छ, सफा छ अथवा गडबडी छ, के छ, यस्तै कुराहरू आउँछ।
1번. 어제는 아주 추웠어요.
अजेनुन आज छुवासयो, हिजो चाहिँ ज्यादै जाडो थियो। अब भोलिको मौसम भन्नुपर्ने छ, हिजोको भनेर हामीलाई कामै भएन।
어제는 아주 추웠어요. 2번. 오늘은 날씨가 좋군요.
ओनुरुन नाल्सिगा छो गुनियो,
오늘은 날씨가 좋군요.
आज चाहिँ मौसम राम्रो रहेछ। यो गुनियो भन्ने राम्रो लगाइदिएको छ पछाडि। गुनियो चाहिँ अरूले सुनेको कुरामा आश्चर्य प्रकट गर्दा गुनियो लाग्छ भने आफैले प्रत्यक्ष देखेर भोगेको कुरामा नेयो लाग्छ। ओनुरुन नाल्सिगा छो गुनियो, आज चाहिँ मौसम राम्रो रहेछ भनेर यसरी आश्चर्य प्रकट गरेको छ। हामीलाई भोलिको मौसम कस्तो छ भन्ने क्वेसन छ।
3번. 내일은 더 추울 거예요.
नेरुन थ छोल कयो,
내일은 더 추울 거예요.
नेरुन थ छुल कयो भनेर चाहिँ भोलि पनि अझै जाडो हुनेछ। नेरुन थ छुल कयो, भोलि पनि अझै जाडो हुनेछ भन्छ 3 नम्बरले भन्ने एन्सर ठिक छ 3 नम्बर। भोलिको मौसम आज चाहिँ हावा पनि चलेर जाडो पनि ज्यादै छ, भोलिको मौसम चाहिँ कस्तो छ भन्दा भोलि पनि अझै जाडो हुनेछ भन्छ, ठिक छ।
4번. 요즘 날씨는 안 추워요.
요즘 날씨는 안 추워요,
요즘 날씨는 안 추워요.
आजभोलि मौसम चाहिँ जाडो छैन भन्ने कुरा गर्छ 4 नम्बरले, त्यो चाहिँ भएन। भोलिको मौसम कस्तो छ त भन्दा भोलि अझै जाडो छ, जाडो हुनेछ भन्छ 3 नम्बर, ठिक छ।
33번,
어디가 아파요? 어디가 아파요?
अधिका आफायो भन्छ, कहाँ चाहिँ बिरामी हुनुहुन्छ अथवा कहाँ चाहिँ दुख्छ, कहाँ बिरामी छ अथवा कहाँ चाहिँ दुख्छ, कहाँ समस्या छ भन्दाखेरि अब कुनै शरीरका अङ्गमा चाहिँ यहाँनिर समस्या छ भनिदिनु पर्यो। के भन्छ हेरौँ।
1번. 배가 불러요. 배가 불러요.
फेगा फुल्लयो, फेगा फुरुदा भनेको पेट भरिनु, पेट भरिन्छ। कहाँ चाहिँ के समस्या छ भन्दा पेट भरिन्छ, कहाँ चाहिँ दुखेको छ भन्छ पेट भरिएको छ, भरिन्छ भन्छ, त्यस्तो भएन।
2번. 극장에 가요.
खुक्चाङ्गे खायो,
극장에 가요.
फिल्म हलमा जान्छु भन्छ, समस्या कहाँ छ, के चाहिँ समस्या छ भन्ने क्वेसन छ।
3번. 영화가 슬퍼요.
यङवागा सुल्फयो,
영화가 슬퍼요.
फिल्म चाहिँ के छ, दुखी छ अथवा निराश जस्तो छ, फिल्म दुखी छ निराश छ भन्छ, त्यो पनि भएन।
4번. 허리가 아파요.
हरिगा आफायो, 4 नम्बरले हरिगा आफायो, अदिए आफायो भन्दाखेरि हरिगा आफायो, कहाँ दुख्छ भन्दा कम्मर दुख्छ भन्छ, ठिक छ।
허리가 아파요.
कहाँ चाहिँ समस्या छ, कहाँ दुख्छ भन्दा कम्मर दुख्छ भन्छ, 4 नम्बरले ठिक छ एन्सर।
34번,
요즘 서울 날씨는 어때요? 요즘 서울 날씨는 어때요?
요즘 서울 날씨는 어때요? आजभोलि सौलको मौसम चाहिँ कस्तो छ भन्ने क्वेसन छ। अब आजभोलि सौलको मौसम कस्तो छ त भन्दाखेरि अब हामीले अब जाडो छ, गर्मी छ, ठिकै छ, यस्तै खाले कुरा चाहिँ गरिदिनु पर्यो।
1번. 오늘도 기분이 좋아요.
ओनुल्दो खिबुनी छुवायो,
오늘도 기분이 좋아요.
आज पनि मुड ठिकै छ भन्छ। मौसम कस्तो छ भन्ने क्वेसन छ।
2번. 흐리고 비가 자주 와요.
हुरीको फिगा छाजुवायो,
흐리고 비가 자주 와요.
हुरीको फिगा छाजुवायो भनेको गडबडी र पानी प्राय आउँछ। ओनुल सौल नाल्सिनो नत्यायो, आज चाहिँ सौलको मौसम कस्तो छ भन्दा गडबडी र पानी प्राय आउँछ भन्छ, ठिक छ। 2 नम्बर एन्सर नै हुने भयो।
3번. 요즘은 별로 안 바빠요.
요즘은 별로 안 바빠요,
요즘은 별로 안 바빠요.
आजभोलि खासै बिजी छैन, व्यस्त छैन भन्छ।
4번.
मौसम कस्तो छ भन्ने कुरा छ।
서울은 교통이 복잡해요.
सौरन खेतोकी फोक्चा भयो,
서울은 교통이 복잡해요.
सौल चाहिँ यातायात भिडभाड छ भन्छ, त्यस्तो कुरै भएन। आजभोलि चाहिँ सौलको मौसम कस्तो छ भन्ने क्वेसन थियो भने कस्तो त भन्दा गडबडी र प्राय पानी चाहिँ आइरहन्छ भन्छ, ठिक छ, 2 नम्बर एन्सर।
35번.
커피에 설탕을 넣어 드릴까요? 커피에 설탕을 넣어 드릴까요?
कफिए सल्थाङुल नथुरिल्कायो भनेको छ, कफीमा चाहिँ चिनीलाई राखिदिउँ कि, कफिए सल्थाङ भनेको चिनी, कफिए सल्थाङुल नथुरिल्कायो, कफीमा चिनी राखिदिउँ कि भन्ने क्वेसन छ। हजुर राखिदिनुहोस् अथवा नै नराखिदिनुहोस्, यस्तै खाले चाहिँ भन्नु पर्यो। यस नो क्वेसनका दुईटा तरिकाले एन्सर दिन सकिन्छ, कि चाहिँ हजुर हो भन्नेतिर जानु पर्यो, कि चाहिँ हजुर होइन भन्नेतिर जानु पर्यो एन्सर।
1번. 아니요, 그냥 주세요.
आनियो खुन्याङ छुस्यायो,
아니요, 그냥 주세요.
होइन त्यत्तिकै दिनुहोस्। खफिए सल्थाङुल नथुरिल्कायो, कफीमा चाहिँ चिनीलाई राखिदिउँ कि भन्ने क्वेसन थियो। आनियो खुन्याङ छुस्यायो, होइन त्यत्तिकै दिनुहोस् भन्छ, ठिक छ एन्सर, होइन होइन त्यत्तिकै दिनुहोस्, चिनी चाहिँ राखिदिउँ कि भन्दाखेरि नै राख्नु परेन, त्यत्तिकै दिनुहोस् भन्छ, 1 नम्बर एन्सर ठिक छ।
2번. 아니요, 설탕이 없어요.
आनियो सल्थाङी अप्सयो,
아니요, 설탕이 없어요.
होइन चिनी छैन भन्छ, त्यो पनि भएन।
3번. 아니요, 커피로 주세요.
आनियो कफिरो छुस्यायो,
아니요, 커피로 주세요.
होइन कफीको रूपमा दिनुहोस् भन्छ, त्यो पनि भएन।
4번. 아니요, 한 잔만 마실 거예요. आनियो हान्जानमान मासिल कयो, 아니요, 한 잔만 마실 거예요.
होइन एक कप मात्रै पिउने छु भन्छ, त्यो पनि भएन। हाम्रो एन्सर चाहिँ एक नम्बर आनियो खुन्याङ छुस्यायो, होइन त्यत्तिकै दिनुहोस् भन्ने चाहिँ हुने भयो। 36 र 37 को हेरौँ के छ, सम्बन्धित कुरा छान्नुपर्ने होला यहाँ चाहिँ।
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
보통 몇 시에 자요?
밤 10시 반쯤에 자요.
보통 몇 시에 자요?
보통 몇 시에 자요 भन्छ, प्राय कति बजे सुत्नुहुन्छ भन्ने छ। अब हाम्रो घडीमा जति बजे भन्छ त्यही एन्सर हुने भयो।
밤 10시 반쯤에 자요.
फाम एलसी फान्चुम छायो भनेको राति 10 बजेर 30 मिनट अथवा 10:30 सम्ममा चाहिँ सुत्छु भनेको छ। 10:30 बजेको हाम्रो यहाँनिर 3 नम्बरमा चाहिँ 10:30 बजेको छ भने हाम्रो एन्सर 3 नम्बर हुने भयो। फाम एलसी फान्चुम छायो भन्ने छ, 3 नम्बर चाहिँ एन्सर हुन्छ।
37번.
이 셔츠가 얼마예요? 7,000원이에요. 이 셔츠가 얼마예요?
이 सेछुगा अल्मायो, यो सर्टलाई कति हो भन्दैछ।
7,000원이에요.
छिलछन ओन एयो भनेको 7000 ओन हो भन्छ। 7000 हाम्रो 2 नम्बरमा छ भने छिलछन ओन भनेको 7000, 2 नम्बर एन्सर ठिक छ।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल 38 हेरौँ। यहाँनिर 38 नम्बरमा थाउमुल थुतको थेवा नेउङ्गा खातुन गसुन खुरुसिप्स्यो, तलको सुनेको संवादसँग उस्तै हुने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। यहाँनिर अप्सन नम्बर 1 ले के भन्छ, एजानुन छेक्साङुल सागो सिफा हमनिदा, केटीले चाहिँ छेक्साङ भनेको चाहिँ टेबललाई चाहिँ सागो सिफा हमनिदा किन्न चाहन्छ भनेको चाहिँ यहाँनिर एउटा ग्रामर चाहिँ याद गर्नुपर्ने छ। जस्तो गो सिप्ता र सिफा आधा। गो सिप्ता भनेको आफ्नो इच्छा चाहना व्यक्त गर्दाखेरि हो भने गो सिफा हादा भनेको चाहिँ अरूको इच्छा चाहना व्यक्त गर्दा प्रयोग गर्ने ग्रामर हो। गो सिप्ता भनेको आफ्नो इच्छा चाहना व्यक्त गर्दाखेरि, आफ्नो इच्छा चाहना व्यक्त गर्दा हो भने गो सिफा हादा चाहिँ अरूको इच्छा चाहना व्यक्त गर्दा गो सिफा हादाको प्रयोग गरिन्छ। यहाँनिर एजानुन छेक्साङुल सागो सिफा हामीदा केटीले चाहिँ टेबललाई किन्न चाहन्छ भन्ने छ। केटीले टेबल किन्न चाहन्छ भने ठिक छ, बेच्न अथवा नकिन्न चाहने हो भने त्यो कुरा मिल्दैन। नामजानुन एजा एगे छेक्साङुल फालकम्निदा, केटा चाहिँ केटीलाई टेबल बेच्ने छ, केटाले केटीलाई टेबल बेच्ने छ भन्छ। यदि केटाले केटीलाई टेबल बेच्ने हो भने ठिक छ, होइन भने चाहिँ मिल्दैन। नामजानुन इन्टरनेट उरो मुलगनुल फारा फासुम्निदा, केटाले अनलाइन मार्फत सामानलाई बेची हेरेको थियो भन्छ। यदि केटाले अनलाइन मार्फत सामान बेची हेरेको छ, पहिला बेचेको छ भने ठिक छ, होइन भने चाहिँ अप्सनबाट निकालिदिने। येजानुन इन्टरनेट साइटएस छेक्साङुल फारासुम्निदा, केटीले चाहिँ अनलाइनको साइटबाट यो टेबललाई चाहिँ बेचेको थियो भन्छ। अनलाइन मार्फत टेबल बेचेको हो भने ठिक छ, बेचेको छैन भने त्यो पनि मिल्दैन।
민수 씨, 인터넷으로 안 쓰는 물건 팔아봤어요?
네, 많이 팔아봤어요. 왜요? 뭐 팔고 싶은 거 있어요?
작은 책상이 하나 있는데 팔고 싶어서요.
그런 물건을 팔 수 있는 인터넷 사이트가 많아요. 제가 알려드릴게요.
민수 씨, 인터넷으로 안 쓰는 물건 팔아봤어요?
민수씨 인터넷으로 안 쓰는 물건을 팔아봤어요. 민수지 अनलाइन मार्फत प्रयोग नहुने सामानलाई बेची हेर्नु भएको छ?
네, 많이 팔아봤어요.
ने मानी फारा फासयो, हजुर धेरै बेची हेरेको थिएँ।
왜요?
वे हो, किन हो?
뭐 팔고 싶은 거 있어요?
म फाल्को सिफुन ग इसयो, केही चाहिँ बेच्न चाहने कुरा छ अथवा बेच्न चाहने चिज छ?
작은 책상이 하나 있는데
छागुन छेक्साङी हाना इन्नन्दे, सानो टेबल चाहिँ एउटा भएकोले
팔고 싶어서요.
फाल्गो सिफसयो, बेच्न मन छ भनेको छ। सानो टेबल चाहिँ एउटा बेच्न मन छ भन्छ। केटीले चाहिँ किन्न चाहन्छ भन्छ एक नम्बरले, टेबल किन्न होइन, उसले चाहिँ बेच्न चाहन्छ, यो पनि फाल्न मिल्यो।
그런 물건을 팔 수 있는 인터넷 사이트가 많아요.
खुरन मुल्गनुल फाल्सु इन्नन इन्टरनेट साइजुका मानिसयो भनेको छ, साइतुका मानिसयो। त्यस्ता सामानहरूलाई बेच्न सक्ने अनलाइन साइटहरू चाहिँ धेरै हुन्छन्, धेरै छन्।
제가 알려드릴게요.
छेगा आल्य थुरिल्केयो, मैले चाहिँ जानकारी दिनेछु भन्छ केटाले। अब दुई नम्बर अप्सनले चाहिँ नामजानुन एजाएगे छेक्साङुल फाल्कमनिदा, केटाले केटीलाई चाहिँ टेबल बेच्ने छ भन्छ। त्यस्तो केटाले केटीलाई टेबल बेच्ने होइन कि यहाँ चाहिँ केटीसँग एउटा टेबल छ सानो, जुन चाहिँ उसले अनलाइन मार्फत बेच्न चाहन्छ, उसलाई बेची हेरेको अनुभव छैन। त्यसै गरी अप्सन नम्बर 4ले येजानुन इन्टरनेट साइट छ छेक्साङुल फारासुम्निदा, केटीले अनलाइन साइटमा टेबललाई बेचेको थियो, केटीले अनलाइनमा कहिले पनि टेबलहरू बेचेर हेरेको छैन, जुन केटाले चाहिँ बरु बेचेर हेरेको थियो भन्ने छ। 4 नम्बर मिलेन। तिनवटा अप्सन फाल्यो भने हाम्रो 3 नम्बर चाहिँ एन्सर हुने भयो। नामजानुन इन्टरनेटहरू मुलगनुल फाराफासुम्निदा, केटाले चाहिँ अनलाइन मार्फत सामानलाई बेची हेरेको थियो भन्छ। ठिक छ, उसले पहिल्यै दोस्रो स्टेपमा, अधिकांश लङ क्वेसनको एन्सर चाहिँ दोस्रो स्टेप अथवा लास्टमा चाहिँ आउँछ भनेर हामीले पहिला पनि भनेका छौँ। दोस्रो स्टेपमा नै केटाले मैले चाहिँ अनलाइनमा धेरै पटक सामानहरू बेची हेरेको अनुभव छ भनेको थियो, त्यही नै एन्सर थियो हाम्रो 3 नम्बर एन्सर हुने भयो।
39번.
सामसिप खुबानलाई हेर्छौँ। 39 नम्बरमा चाहिँ के भनेको छ हेरौँ। क्वेसन नम्बर 39ले 39मा पनि थाउमुल थुतको थेवा नेउङ्गा खातुन गसन खोरो सिप्स्यो, तलको विषयलाई सुनेर सम्बन्ध हुने कुरा चाहिँ उस्तै कुरा छान्नुहोस् भन्ने छ। यहाँनिर येजानुन नाम्जावा खातुन, केटी चाहिँ केटा सँगसँगै इरोल हाम्निदा काम गर्छ, केटीले केटा सँगसँगै काम गर्छ भन्छ, त्यस्तो हो भने ठिक छ, होइन भने चाहिँ त्यो चाहिँ अप्सनबाट निकाल्नु पर्यो। त्यसै गरी 2 नम्बरले येजानुन फाङमुलग्वान एस इरागो इसुम्निदा, केटी चाहिँ सङ्ग्रहालयमा काम गरिरहेको छ भन्छ, केटीले यदि सङ्ग्रहालयमा काम गरिरहेको हो भने ठिक छ, होइन भने त्यो कुरा पनि नमिल्ने भयो। नामजानुन फाङमुलग्वान एस इरोल हे फासुम्निदा, केटाले चाहिँ सङ्ग्रहालयमा काम गरी हेरेको थियो भन्छ, यदि केटाले सङ्ग्रहालयमा काम गरी हेरेको थियो, पहिला गरेको छ भने ठिक छ, होइन भने त्यो पनि अप्सनबाट निकालिदिने। नामजानुन आरुबाइथुरुल आन हारेको हाम्निदा, केटाले चाहिँ ओभर टाइम है, आरुबाइथु भनेको पार्ट टाइम हो, अझ ओभर टाइम भन्दा पनि पार्ट टाइम कामलाई आरुबाइथु भन्छ। यो आरुबाइथु अथवा आल्बा पनि भन्छ होइन, आल्बा भनेको पनि पार्ट टाइम हो। पार्ट टाइम काम चाहिँ आन हारेको हाम्निदा गर्ने विचार नगर्ने विचार गर्छ भन्छ। केटाले यदि पार्ट टाइम काम गर्ने विचार गरेको छैन अथवा गर्दिनँ भन्ने जस्तो कुरा गर्छ भने ठिक छ, गर्ने विचार गर्छ भने त्यो पनि मिल्दैन। सुनौ के छ।
민수 씨, 아르바이트 할 곳을 찾았어요?
아니요. 아직 못 찾았어요.
제가 일하는 박물관에서 아르바이트 할 사람을 찾고 있는데 생각 있어요?
박물관 아르바이트는 안 해봤는데 한번 해보고 싶네요.
민수 씨, 아르바이트 할 곳을 찾았어요?
मिन्सुसी आरुबाइथु हाल खोसुन छाजासयो, मिन्सुजी पार्ट टाइम गर्ने ठाउँलाई चाहिँ खोज्नुभयो भनेर केटीले सोध्दैछ।
아니요. 아직 못 찾았어요.
आनियो आजिक मोत छाजासयो, होइन अझै खोज्न सकेको छैन।
제가 일하는 박물관에서
छेगा इरानन फाङमुलग्वानेस, मैले काम गर्ने सङ्ग्रहालयमा चाहिँ
아르바이트 할 사람을 찾고 있는데
आरुबाइथुरु हाल सारामुल छातको इन्नन्दे, पार्ट टाइम काम गर्ने मान्छेलाई चाहिँ खोजिरहेकोले
생각 있어요?
सेङ्गाग इसयो विचार छ, के विचार छ? मैले काम गर्ने फाङमुलग्वानमा चाहिँ पार्ट टाइम काम गर्ने मान्छे खोजिरहेकोले तपाईको सोच चाहिँ अथवा विचार चाहिँ के छ भनेर केटीले भन्दैछ।
박물관 아르바이트는 안 해봤는데
फाङमुलग्वान आरुबाइथुरुल आन हे फान्नन्दे, सङ्ग्रहालयको पार्ट टाइम काम चाहिँ गरी नहेरेकोले
한번 해보고 싶네요.
हानबन हेफोगो सिम्नेयो, एकपटक गरी हेर्न मन छ। यति नै रहेछ हैन। अब सुरुमा केटीले के भन्छ त भन्दा केटालाई यो पार्ट टाइम काम चाहिँ खोज्नुभयो, पार्ट टाइम काम गर्ने स्थानलाई चाहिँ खोज्नुभयो भन्छ। केटाले चाहिँ अझै खोज्न सकेको छैन भन्छ। अनि केटीले मैले चाहिँ काम गर्ने सङ्ग्रहालयमा पार्ट टाइम काम गर्ने मान्छे खोजिरहेको छ, के छ तपाईँको विचार चाहिँ के छ भन्छ। केटाले पार्ट टाइम काम गर्नलाई त्यो सङ्ग्रहालयमा चाहिँ काम गरी हेरेको अनुभव छैन भन्ने जस्तो कुरा गर्छ भने यहाँनिर 3 नम्बर अप्सनले नाम्जानुन फाङमुलग्वानेस इरोल हे फासुम्निदा भन्छ। केटाले सङ्ग्रहालयमा काम गरी हेरेको थियो भन्छ, छैन, त्यस्तो चाहिँ हेर्ने गरेकै रहेनछ पहिला। अनि 4 नम्बरले नाम्जानुन आरुबाइथुरुल आन हारेको हामीदा, केटाले पार्ट टाइम काम चाहिँ गर्ने नगर्ने विचार गरेको छ भन्छ। उसले पार्ट टाइम काम गर्ने विचार चाहिँ गरेको छ, जसको लागि पार्ट टाइम काम गर्ने ठाउँ खोजिरहेको छ। अनि त्यसै गरी 1 नम्बरले येजानुन नाम्जावा खातुन इरोल हामीदा, केटी चाहिँ केटा सँगसँगै काम गर्छ अथवा उस्तै काम गर्छन् भन्छ, दुईजनाले सँगै काम गर्ने यहाँ कुरै आएन। अनि तिनवटा अप्सन फालिसकेपछि हाम्रो 2 नम्बर चाहिँ एन्सर हुने भयो। 2 नम्बरमा के भनेको छ भन्दा यो एजानुन केटी चाहिँ फाङमुल ग्वानेस इलागो सयो, सङ्ग्रहालयमा काम गरिरहेको छ भन्छ। केटीले काम तत्काल चाहिँ केटीले अहिले काम गर्ने भनेको सङ्ग्रहालय फाङमुल ग्वानमै हो। ठिक छ एन्सर 2 नम्बर एन्सर हुने भयो। अन्तिम क्वेसन हेर्छौँ हामीले 40 नम्बरमा के भनेको छ यहाँनिर। क्वेसन नम्बर 40मा हेरौँ। 40मा चाहिँ नाम्जानुन वे एजारुल छाजा खाम्निका, केटा चाहिँ किन केटीलाई खोजी जान्छ भन्ने क्वेसन छ।
40번.
अप्सनमा हेरौँ के छ। अप्सन नम्बर 1 ले छिङ्गुरुल सोगे हारेको, साथीलाई परिचय गर्ने विचारले केटा केटीलाई खोज्न जान्छ कि सेहे इन्सारुल थुरुरेको, नयाँ वर्षको अभिवादन दिने विचारले, नयाँ वर्षको अभिवादन चाहिँ गर्ने विचारले केटा केटीलाई खोज्दै जान्छ कि युद्धनोरीरुल खाची हारेको, तिरपासा अथवा बागचारी भन्ने गेम चाहिँ सँगै खेल्ने विचारले केटाले केटीलाई खोज्दै जान्छ कि तक्कुक मान्दुनन फाङबबुल मुर फोरेको, तक्कुक बनाउने तरिकालाई चाहिँ सोधी हेर्ने विचारले केटा केटीलाई खोज्दै जान्छ। त्यो एउटा कारण चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ।
사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요. 사장님, 안녕하세요.
केटा बोल्दैछ साजाङनिम आन्ने साउजी नमस्कार भन्दैछ।
새해 복 많이 받으세요.
से फोक मानी फादुसेयो, नयाँ वर्षको आशीर्वाद धेरै पाउनुहोस्।
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
खोमा बोयो धन्यवाद छ। थारिन्दु सिनन सल्लारे मोहेसयो, थारिन्दुजीले चाहिँ नयाँ वर्षमा के गर्नुभयो?
기숙사에서 친구들하고 윷놀이도 하고
खिसुक्सा एस छिङ्गुदुल हागो युद्धनोरीदो हागो, होस्टेलमा साथीहरूसँग तिरपासा पनि खेलेर
떡국도 만들어 먹었어요.
तक्कुक्दो मान्दुर मगसयो, तक्कुक पनि बनाई खाएको थिएँ। यति नै रहेछ हैन। केटाले सुरुमा अब सम्झिनु पर्यो अलिकति। साजाङनी मान्ने आसेयो साउजी नमस्कार छ, से फोगी मानी फादुसेयो, नयाँ वर्षको आशीर्वाद चाहिँ धेरै पाउनुहोस् भनेर यसरी कुरा गरेको थियो। अनि धन्यवाद छ, तपाईँले चाहिँ सल्लाहमा के के गर्नुभयो त भनेर केटीले सोध्छ। अनि केटाले चाहिँ साथीहरूसँगै तिरपासाहरू खेलेर तक्कु पनि बनाएर खाएको थिएँ भन्ने कुरा गर्यो। अनि अब यहाँनिर चाहिँ केटाले केटीलाई खोज्नुको कारण के हो त, किन खोजेर गएको थियो भन्ने छ। तक्कुकुल मान्दुन फाङबबुल मुर फरेको, तक्कुक बनाउने तरिकालाई चाहिँ सोधी हेर्ने विचारले भन्छ। त्यस्तो तक्कुक बनाएर सोधी हेर्ने विचारले केटीलाई खोजेकै थिएन। अनि त्यसरी युद्धनोरी खाच्ची हारेको, तिरपासासँगै खेल्ने विचारले भन्छ। तिरपासासँगै खेल्ने विचारले पनि केटाले केटीलाई खोजेको होइन। अनि 1 नम्बर अप्सनले छिङ्गुरुल सोगे हारेको, साथीलाई चाहिँ परिचय गर्ने विचारले भन्छ। साथीलाई परिचय गर्ने विचारले पनि केटा केटीलाई खोज्या होइन कि केटाले केटीलाई खोज्नुको कारण के थियो भन्दा सेहे इन्सारुल थुरिरहेको नयाँ वर्षको अभिवादन चाहिँ गर्ने विचारले केटाले केटीलाई खोजेर गएको थियो र उसले नयाँ वर्षको अभिवादन गरेको थियो र नयाँ वर्षको अभिवादन अथवा आशीर्वाद चाहिँ धेरै पाउनुहोस् भनेर यसरी केटीलाई भनेको थियो भन्दै हाम्रो यो हप्ताको EPS topic online exam feedback class चाहिँ यहीँ सकिएको जानकारी गर्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन चाहन्छु। 감사합니다। धन्यवाद।